सुन्दा अलिकति कडक लाग्ला, जस्तो तपाईँहरूलाई चाहिँ हर्क साम्पाङको कपी गरेको पनि भन्छन् एक, अर्को चाहिँ तपाईँहरूलाई हाम्रो सन्तोषजीको चाहिँ हनुमान पनि भन्छ क्या। सन्तोषजीले जे भन्यो हान भन्दा हान्ने, रोक भनेको नाकमा पुगेको पनि रोक्ने होइन, यो तपाईँहरू चाहिँ हनुमान हो कि पनि भन्छन् क्या। सन्तोषजीलाई चाहिँ फेरि हर्कजीको एक नम्बरको विरोधी पनि भन्छन्। यसलाई यो सुन्दा कस्तो लाग्छ हजुर?
तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरू एकदमै समाजमा चेतना फैलाउने ग्रुपको इनर्जेटिक समूह देख्छु म, नवीनजी र सरोजितजी पनि, उहाँ हाम्रो भाइलाई पनि। तपाईँले जुन प्रश्न गर्नुभएको छ नि, यो प्रश्नमा एकदमै दर्द छ। हेर्नुहोस्, हर्क साम्पाङजीलाई पहिला कसले चिन्थ्यो ल भन्नु त? धरानमा यो मान्छे मेयर बन्न सक्छ भनेर कसले सोचेको थियो? तर राजनीतिक कर्मीहरूको, पार्टीहरूको विकृति र विसङ्गतिको विरुद्ध उहाँले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। मान्छेहरूले रियाक्ट भएर यो पार्टीबाट पार्टीको काम देखेर रियाक्ट भएर मान्छेहरूले भोट हालिदिएको, स्वतन्त्र व्यक्तिलाई हालिदिएको। र उहाँले मेयर जितिसके पछाडि अरू पार्टीहरू मिलेर उहाँलाई काम गर्ने वातावरण चाहिँ बन्न दिएन के पार्टीहरूले। र पार्टीहरूले काम गर्ने वातावरण नदिए पछाडि एक्लै मेयर हर्क साम्पाङले के गरोस् त? त्यस कारणले गर्दाखेरि उहाँले जुन अभियान सञ्चालन गर्नुभयो, 20 लाख जति बिरुवा रोपिदिनु भएको छ त धरानमा। कुन चाहिँ पार्टीले रोपेको छ हौ 20 लाख बिरुवा? उहाँले 98 दिनमा कोकाबाट पानी धरानमा 5 लिटर 10 लिटर, उहाँले हुन त 10-12 लाख लिटर हो। हाम्रो अहिले के अरे ऐन्द्र विक्रम बेगाजीले प्रस्तुतै गर्नुभएको छ कोकाबाट कति लिटर पानी आउँछ, र त्यो 12 लाख लिटर पानी ल्याएर त पानीको आपूर्तिमा सहज त गर्नुभएको छ, ट्याङ्कीहरू विभिन्न ठाउँमा बनाएर सहज त गर्नुभएको छ। तर जब हर्क साम्पाङजीले पार्टी खोल्नुभयो, पार्टी खोलेर जब अरू पार्टी जस्तै उहाँले प्रहार गर्न थाल्नु भएको छ, यो चाहिँ अलिकति मलाई त्यसमा चाहिँ अलिकति चित्त दुखेको छ। अरू पार्टीलाई पनि सम्मान गर्नुपर्छ, ठिक छ, जनताले दिने हो नि त मत, कुन पार्टीलाई दिने हो, कुन पार्टीलाई जिताउने हो। र जनताले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश जिम्मा दिएको छ, त्यसमा उसले एउटा जिम्मेदार व्यक्तिको नाताले, एउटा सांसद भएको नाताले उहाँले चाहिँ के गर्नुपर्छ भने अहिलेको सरकारलाई नतमस्तक भएर राजनीतिमा, डेमोक्रेसीमा, डेमोक्रेसीको नर्म अनुसार उहाँले समर्थन र सहयोग गर्नुपर्छ। म त हर्क साम्पाङजीलाई के अनुरोध गर्छु भने तपाईँको धरानको 20वटा वडामा 20वटा एमबिबिएस प्रत्येक वर्ष तपाईँले एडमिसन गराउनुहोस्, 20वटा इन्जिनियर प्रत्येक वडाबाट एडमिसन गराउनुहोस्, 20वटा वकिल बनाउनुहोस्, 20वटा प्राज्ञ बनाउनुहोस्, अनि हेर्नुहोस् त तपाईँको पार्टी मजबुत हुन्छ कि हुँदैन। खालि त्यो किसिमको रणनीति, त्यो किसिमको भिजन लिएर अगाडि बढ्नुभयो भने दार्चुलाको पुइनभन्दा 3 ढुवाङ्गेको पुल जरुरी छ नि त हामीलाई। त्यो 3 ढुवाङ्गेमा मान्छे मरेको छ झरेर, त्यहाँ एक्सिडेन्ट भएर, त्यस कारणले गर्दाखेरि त्यो 3 ढुवाङ्गेको पुललाई पनि प्राथमिकता दियोस् भन्ने म त्यसरी चाहन्छु। र उहाँलाई हाम्रो सन्तोषजीले विरोध गरेको होइन, उहाँलाई समर्थन गरेको, उहाँलाई सन्तोषजीले बाटो देखाइदिएको। हेर्नुहोस्, हर्क साम्पाङजीले यसरी गर्नु पर्यो, यसरी जानु पर्यो भन्नुभएको हो। र आलोचना नेताको हामीले गर्नुपर्छ, जुन कामको आलोचना हुन्छ त्यसमा चाहिँ नेताले आफूलाई सुधार्नुपर्छ, नेतामा त्यो गुण पनि हुनुपर्छ। र म त हर्क साम्पाङजीलाई एउटा धरानको युवा नेतृत्व, नयाँ पार्टीको एउटा असल नेतृत्व गर्न सकोस् भन्ने शुभकामना दिन्छु, उहाँलाई बधाई पनि दिन्छु। उहाँले अत्याधिक मत ल्याएर जित्नु पनि भएको छ होइन, उहाँको कार्यकाल सफल होस् र उहाँलाई सहयोग गर्नेहरूले मुखमा नराम्रो शब्द चाहिँ कसैले ननिकालोस् भन्ने यो पवित्र स्थानबाट अनुरोध गर्छु।
हालको माननीय हर्क साम्पाङले म जमानत नै जफत गरिदिन्छु भन्नुभएको थियो, जो आए पनि, प्रचण्ड आए पनि भन्नुहुन्थ्यो। सबै ठुला दलहरूको चाहिँ, पुराना दलहरूको चाहिँ जमानत नै जफत गरिदिनु भयो नि होइन?
होइन, हर्क साम्पाङले भन्दाखेरि पनि तपाईँको चाहिँ स्वतन्त्र रासोपाले मेची महाकाली हिमाल तराई सबै बढार्यो।
पुग्यो त त्यो कुरा त।
अहिले हर्क साम्पाङको त्यति नाम त आउँदैन, अब रासोपाकै आउँछ, घन्टीको नाम आउँछ। अब हर्क साम्पाङले जित्नुभयो, टेक्ने समाउने ठाउँ त छैन होइन। अब उहाँ जित्नुभयो, उहाँले अब चाहिँ तपाईँको चाहिँ माथि उठेर धेरै माथिको कुरा गर्न पनि अब मिल्ने स्थिति छैन। मुनिको कुरा गरौँ भने पनि अब माननीय भइसकेको मान्छे बडो अप्ठ्यारो छ क्या उहाँलाई होइन। अब लाटै बोलिहाल्नु पनि गाह्रो छ यहाँ जस्तो। अब नबोलौँ भने तपाईँको चाहिँ मान्य भइसकेको मान्छे अब चुप लाएर बस्यो भने फेरि जनताले चाहिँ उहाँलाई चाहिँ अब तपाईँको चाहिँ नकार्नेछ,
तपाईँले भन्नु खोज्नु भएको चाहिँ भिरको चिन्डो जस्तै हो।
चिन्डो जस्तो जस्तै नै स्थिति आयो क्या होइन। बोल्न त बोल्दै हुनुहुन्छ उहाँ, तर सुन्नेले सुनवाई गरिदिनु पर्यो भन्ने चाहिँ मेरो कुरा हो। रासोपाको 2/3 बहुमत लगभग होइन, एकजना दुईजना कतिजना पुगेको छैन। अब उहाँको भनेको अब त्यो तिनवटा चाहिँ प्रत्यक्षमा र 7वटा समानुपातिक होला होइन।
अनि अब उहाँहरूले त जे चाहे कतिवटा,
होइन, 7वटा होइन, 4टा समानुपातिक, 3टा प्रत्यक्ष, 7 जम्मा 4टा मात्र छ।
ए चारवटा मात्रै हो? ए त्यो त मलाई थाहा थिएन, चारवटा रहेछ, मैले 7वटा भने I'm sorry भन्न चाहन्छु।
डाटा त यहाँ मिस हुँदैछ, त्यसले गर्दा मैले सच्याएँ।
3टा प्रत्यक्ष र 4वटा चाहिँ समानुपातिक भनेपछि त तपाईँको चाहिँ अब त्यत्रो 2/3 बिचमा त्यो त केही पनि छैन, त्यो त नेपाली कम्युनिस्टकै तपाईँको चाहिँ बढी छ। अब तपाईँको चाहिँ 8वटा त प्रत्यक्ष होला होइन, 9वटा समानुपातिक होला, भनेपछि 9 8 17 भयो। अब माथिबाट त कम्युनिस्ट पार्टी नै छ फेरि अझ पनि होइन। अब हर्क साम्पाङको त अब चाहिँ खासै यो चुनावमा त्यति नाम आएको छैन। यो धरानमा चाहिँ अब साथीहरू सबै त्यही खाले छ नि त, साथीहरू सबै अब त्यही पुरानो। मलाई सम्झना के आयो भने नि, म झापामा 2036 सालमा म 9-10 वर्षको थिएँ होला, त्यति बेला मैले भन्ने सुन्थेँ धरानमा त कटिया आतङ्क हुन्छ अरे, त्यहाँनिर चाहिँ धराने आरा चलाउँछन् अरे, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ लडाइँ झगडा जहिले भइरहन्छ अरे त्यहाँ होइन। अनि त्यहाँनिर चाहिँ गोठाले गीतहरू गाएर कुर्र गर्दै हिँड्छन् अरे। अनि अब ती मान्छेहरूलाई पहाडे मुखा हान्छु है भनेपछि डराउँछ भन्थ्यो कि, त्यो सुन्थेँ म। अनि म अस्ति तपाईँको चाहिँ त्यहाँ त्यो भोट गनिन्जेल त्यहीँ बसेँ रातभरि होइन। यसो हेर्दाखेरि साथीहरू लगभग अब त्यही खाले कि अलिकति टाउनमा हाँका हुक्का, अलिकति गीतहरू पनि पुरानो पुरानो शैलीका गीतहरू। अनि यसो विचार गरेँ, अब यो धरान त एउटा बौद्धिक चाहिँ मान्छेहरूको सहर हो भन्थे, यो त होइन रहेछ भन्ने जस्तो पनि मलाई अनुभूति भयो क्या यसो हेर्दा नि। अनि त्यसले गर्दाखेरि मैले उहाँलाई मान्ने हुनुभयो, सांसद हुनुभयो होइन, नहुनु पर्थ्यो भन्ने मेरो त्यो त्यति साह्रो त्यस्तो जिज्ञासा चाहिँ होइन, किनकि उहाँ चाहिँ अब गरिराख्नु भएको थियो, गर्दै हुनुहुन्थ्यो, उहाँले धेरै राम्रा काम पनि गर्नुभएको छ।
तपाईँले धरानमा चाहिँ धरान चाहिँ बौद्धिकको सहर भन्ने, बुद्धिजीवीको सहर भन्नु, नागरिकको सहर भन्नु खोज्दै हुनुहुन्थ्यो। तपाईँले अस्ति मनोज भट्टराईलाई भोट माग्दै गर्दाखेरि एउटा अन्तर्वार्तामा चाहिँ लाउरेको चाहिँ बुद्धि हुँदैन रहेछ, बियर मात्रै खान्छ, लाउरे चाहिँ गुवाचे रहेछ भन्नुभएको थियो नि। तपाईँलाई माफी माग्न लागेको छ लाउरे समुदायले, माफी माग्नुहुन्छ कि माग्नुहुन्न?
होइन, मैले त लाउरे समुदाय भन्दा पनि यो चाहिँ धरान चाहिँ लाउरेहरूको चाहिँ एउटा चाहिँ समूह मिलेर बनाएको यो धरान भन्ने सुनेको थिएँ होइन। सबै लाउरेहरू गुवाचे भन्ने त मलाई त्यो त्यस्तो खालको होइन। अब यो धरानका चाहिँ धेरै त्यस्ता खालका चाहिँ गुवाजे गाजे मान्छेहरूले चाहिँ होइन, अब तपाईँको चाहिँ अब त्यतातिर सहयोग गरेको भन्ने मैले जे बुझेको थिएँ त्यो कुरा भने मात्रै हो।
मनोज भट्टराईले कुनै बेला, म त्यतिखेर धरानमा थिइनँ, मनोज भट्टराईजीले चाहिँ एउटा कार्यपालिका बैठकमा चाहिँ त्यतिखेरको तत्कालीन मेयर हर्क साम्पाङ, अहिलेको माननीयलाई चाहिँ चुनावमा तपाईँ र म उठौँ, यदि म हारेँ भने चाहिँ, हर्क साम्पाङसँग हारेँ भने चाहिँ म धरान छोड्छु भन्नुभएको रहेछ मनोजजीले। अहिले धरान छोडेर काठमाडौँ भाग्यो भनेर व्यापक चर्चा छ नि सर, त्यो तपाईँलाई थाहा छ कि?
होइन, त्यो बारेमा चाहिँ तपाईँको त्यो होइन, त्यो बारेमा चाहिँ मलाई त्यति जानकारी छैन।
धरान छोड्नु भयो मनोजजीले?
सुरुदेखि तपाईँले भन्नुभयो नि होइन, त्यो चाहिँ मलाई त्यति जानकारी छैन, मलाई म सुन्नमा आएको छैन मैले।
धरानमा हुनुहुन्न अरे अहिले मनोजजी हो?
त्यो पनि मलाई थाहा छैन। त्यो धरानमा हुनुहुन्छ कि घरमा हुनुहुन्छ कि हुनुहुन्न, धरानमा हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा पनि मलाई त्यति जानकारी छैन। मैले चुनावमा सहयोग गरेकै हो, म जुन पार्टीको मान्छे हो नि
मनोज भट्टराईले धरान छोड्छु भनेको तपाईँले सुन्नु भएको छैन?
त्यो सुनेको छैन। यति बेला भइरहेछ है, मन्दिरमा यो बुढा सुब्बा धाममा आएर बोल्दैछु, त्यो मैले सुनेकै छैन।
जस्तै तपाईँ मनोज भट्टराईले जित्छ भनेर सट्टाबाजी खेल्नु भएको रहेछ, हारेपछि पार्टीबाट राजीनामा दिएको स्ट्याटस आयो, पार्टी छोड्नु भएको हो?
यस्तो हो, म बाजी खेलेकै हो साथीहरूसँग। थोरै अब यसो बाजी चाहिँ हारेकै हो।
रमाइलो।
अब यो कुरालाई म स्वीकार्छु। अनि त्यो मैले स्ट्याटस लेख्नु पनि म हारे, त्यो पनि मैले बाजी हारेको हो। त्यो चाहिँ म तपाईँहरूलाई क्लियर गराउँछु। त्यो लेख्नै पर्ने भयो क्या, त्यो लेखिनस् भने हुँदैन भने खास त पार्टी नै छोड्ने कुरा थियो हाम्रो शर्त चाहिँ। म माटो छोड्छु, म चाहिँ के अरे नेपाली कम्युनिस्ट पार्टी छोड्छु भन्ने खालको नै एक आपसमा हामीले शर्त राखेका थियौँ। त्यो शर्त अनुसार मैले त्यो लेख्नु पर्यो। हार भएपछि अब सबै स्वीकार्नु पर्यो। त्यो
बाजी चाहिँ जुवा चाहिँ कतिको खेल्नु भएको थियो सर?
केही धेरै थिएन, 50-60 हजारको कुरा हो हुन चाहिँ होइन, लाख नागेन। तर पनि अब त्यो देखिँदाखेरि त त्यो त उच्छृङ्खलै देखियो नि त। बस्दा बस्दै राति चाहिँ झन्डै झन्डै त्यो हामी काउन्टिङमा गएर फर्केपछि अब चाहिँ माननीयज्यूले जितिसके भनेर हल्ला हुँदै थियो नि त। अब अहिलेको माननीयले यति बेला अब त्यो क्लियर भइसके पछाडि चाहिँ राति 8:30तिर आएर त्यो मैले लेख्नु पऱ्यो क्या, एउटा स्ट्याटस पनि लेख्नु पऱ्यो, मैले राजीनामा दिएँ भनेर। अनि अब क्यास पनि गरिदिनु पऱ्यो। अब त्यस्तो अब माटोसँग खेले
को माटोकोसँग खेल्नु भएको थियो कि कोसँग? क्यास पनि दिनुभयो।
अब दिनु पऱ्यो नि, हारेपछि त नदिने कुरै भएन, दिनु पऱ्यो नि त।
जस्तो एउटा झापामा पनि एउटा महिलाले चाहिँ केपी ओली हार्यो भने चाहिँ म कान काटेर पातमा राख्छु भन्नुभएको छ, उहाँलाई खेदो लाग्यो कि पत्रकारहरूले नि। फेरि अहिले सुरुमा त त्यो नगर्नु पर्थ्यो जस्तो पनि भयो, फेरि अहिले त फिल्म खेल्छु पो भन्न थाल्नुभयो कि, सेलिब्रेटी पनि हुनुभयो। तपाईँ पनि सेलिब्रेटी हुने सम्भावना चाहिँ देखेको छु सर मैले अहिले।
सेलिब्रेटी आफैमा व्यक्ति सेलिब्रेटी नै हो, जहिले पनि मान्छे सेलिब्रेटी नै हो।
तपाईँ चर्चामा आउनु भएको रहेन सर।
त्यो मान्छेले एउटा चाहिँ पपुलर हुँदैमा सेलिब्रेटी भयो भन्छ नि, त्यो होइन क्या। जन्मेपछि त्यो मान्छे आफैमा सेलिब्रेटी हो। उसले विभिन्न दिनमा हरेक बिहान उठेर चाहिँ बेलुकासम्ममा के के गर्छ त्यो नै एउटा फिल्म हो क्या, त्यो नै एउटा एक्सन हो एक प्रकारको। त्यो आफ्नै आफैमा चाहिँ त्यो के भन्छ घटिरहेको घटनाहरू हुन् क्या। त्यसले गर्दाखेरि सेलिब्रेटी म त्यसरी लिन्छु। अब त्यो आफू पपुलर भएर सेलिब्रेटी हुने, उता नेगेटिभ पक्ष होस् कि पोजिटिभ पक्ष होस् होइन, त्यो कुरासँग चाहिँ अब सेलिब्रेटीलाई तुलना नगरौँ भन्छु क्या।
अन्तमा चाहिँ सर हजुरलाई अब 84को मेयरमा चाहिँ मनोजजीको तर्फबाट चाहिँ आइन्द्र विक्रम बेगा हो, सन्तको तर्फबाट चाहिँ सन्तोष लिम्बू हो भन्छन् कि, त्यो तपाईँहरू बिचमा द्वन्द्व छ भन्छन् हो
अनि यो मान्छेको बुझाइ साह्रो मलाई अप्ठ्यारो लाग्यो क्या। यो यस्तो हो, अब सन्तोषजीलाई चाहिँ मेयर मात्रैमा चाहिँ नआकौँ होइन, किन मेयर मात्रै भरै चाहिँ प्रदेशको चाहिँ सांसदमा उठ्नु होला होइन। अब 5 वर्ष पछाडि फेरि अर्को त्यो प्रतिनिधि सभाको उसमा उठ्नु होला, उहाँसँग त सम्भावना छ नि त होइन। ऐन्द्रजी चाहिँ के अरे अहिले मेयर साहब चाहिँ भोलि सांसदमा उठ्नु होला, प्रदेश सांसदमा उठ्नु होला, सङ्घको सांसदमा उठ्नु होला, अब त्यो आफ्नो ठाउँमा छ। हामीले मेयरमै चाहिँ किन अहिलेदेखि त्यो बार्गेनिङ गरिराख्नु? म बुझ्छु तपाईँले भन्नु खोज्नु भएको कुरा, तर त्यो हामी पार्टीबाट जसलाई इङ्गित गरिन्छ, जसलाई तोकिन्छ उहाँहरूमध्ये एकजना आउनुहुन्छ होइन। अब जस्तो ऐन्द्रजी, सन्तोषजी होइन, चोतलुङजी, पार्टीमा त थुप्रै छन् नि योग्य मान्छेहरू लगायत थुप्रै आकाङ्क्षीहरू हुनुहुन्छ, चेतनाजी हुन सक्छन् होइन।
आकाङ्क्षीहरू।
अब त्यो छन् के थुप्रैजना, तर अब हामीले पार्टीले जसलाई टिकट दिन्छ उहाँलाई सपोर्ट गर्ने हो।
अहिले कतिपय श्रमदाताहरूले चाहिँ, कतिपय व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ अवसरवादी भन्नुहुन्छ कि सन्तोषजीलाई चाहिँ।
रवि र कसको थियो? रवि र को हार्छ
अहिले माटोले चाहिँ माननीय हर्क साम्पाङज्यूले चाहिँ 11 नम्बरको वडा अध्यक्ष दियो भने तुरुन्तै माटोमा आइहाल्ने मान्छे पनि भन्छ नि सन्तोषजीलाई। तपाईँलाई त्यस्तो लाग्छ?
होइन, त्यो चाहिँ के छ भने नि अब त्यो समय सन्दर्भ चल्ने कुरा हुन्छ होइन।
न्यायको लगाउने नयाँ समयमा तर त्यो पार्टीको
अब भोलि गएर तपाईँको जे पनि हुनसक्छ यो राजनीति गर्ने परिपाटीमा होइन।
काउन्टिङ हुँदैछ, तर अब त्यो हारजित भइसक्यो भन्ने थाहा पाएपछि।
अब तपाईँको चाहिँ कहिले चाहिँ काङ्ग्रेस पार्टीमा चाहिँ सहकार्य गरे प्रचण्ड, कहिले एमालेमा सहकार्य गरेर अगाडि बढ्नुभयो होइन। उहाँलाई त्यो किन त्यसो गर्नुभयो भनेर भन्दा हामी मार्क्सवादीहरू हौँ, मार्क्सले चाहिँ ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि बढ्नु नै मार्क्सवाद हो भनेको थियो। र चाहिँ यसरी चाहिँ अब पार्टी सहकार्य गर्दै हामी अगाडि बढिरहेका थियौँ, बढेको हो भनेर उहाँले
सन्तोष लिम्बू अवसरवादी चाहिँ हो कि होइन सर?
होइन त्यति साह्रो
दही चिउरे पनि भन्दा रहेछन् फेरि उहाँलाई।
अवसरवादी भन्ने त मलाई त्यति छैन। पहिले उहाँ चाहिँ गणतन्त्र एफएममा इङ्ग्लिसबाट समाचार, इङ्ग्लिस टु इङ्ग्लिस समाचार भन्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो होइन।
4टा भाषा बोल्नुहुन्छ उहाँ, PhD scholar पनि हो।
बढी गरेर अङ्ग्रेजीबाट उहाँले चाहिँ भाषण गर्नुहुन्थ्यो।
आज मैले फेरि दोहोऱ्याइदिएँ दोस्रोचोटि।
त्यति बेलादेखि म उहाँलाई अलिअलि चिन्थेँ होइन। तर उहाँ चाहिँ अवसरवादी हो भनेर चाहिँ अहिलेसम्म कसैले मलाई भनेको पनि छैन
हर्कको एक नम्बर विरोधी हो कि होइन सर उहाँ? त्यस अर्को ट्याग त्यो पनि छ, अवसर नपाएपछि विरोधी भयो भन्ने पनि छ कि उहाँ।
होइन। अब अवसर त उहाँले खोज्नुभयो भने त्यो मलाई जान्दिनँ, तर त्यति बेला लडाइँ हुने बेलामा चाहिँ हर्कसँग पनि उहाँ चाहिँ ठाठाडै त्यो पर्नु भएको थियो होइन। अनि खासै त्यस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। अब हर्क साम्पाङको बारेमा अब त्यति साह्रो विरोधी जस्तो, त्यति साह्रो चाहिँ अब लालायित भयो जस्तो पनि मलाई त्यति लागेको होइन।
होइन, एमाले काङ्ग्रेसको कार्यकर्ताहरू पनि आएर भात खाने ठाउँ चाहिँ मनोज भट्टराईको घर हो भन्ने पनि सुनियो कि हो?
होइन, खाए होला नि, उहाँले धर्मै गर्नुभएछ, अब भोकाइराखेका मान्छेहरू आएर खाए होलान् होइन, खानु सक्छन्।
अब तर हामीले देख्दाखेरि चाहिँ मनोज भट्टराई चाहिँ अब हामीले मात्रै होइन, सारा सम्पूर्ण चाहिँ तपाईँको चाहिँ अब घन्टीका मान्छेले त चाहिँ आकलन गरिसकेका थियो। अहिले जे जस्तो भए पनि माटो र घन्टीको प्रतिस्पर्धा हुन्छ, अन्तिममा निर्णायक चाहिँ घन्टी नै हुन्छ भनेर चाहिँ उसले चाहिँ पहिले नै भनिसकेको कुरा पनि हो होइन। अब त्यसले गर्दाखेरि नि सन्तोषजीलाई लाग्यो होला अब चाहिँ अब हेर्दामा माहौल त्यस्तै छ होइन। अब नजित्ने चाहिँ हार खाने भन्ने त सम्भावनै देखिँदैन थियो क्या, कुनै कसैले पनि त्यसरी भन्दैन थियो। काङ्ग्रेसहरूसँग चाहिँ अलिकति अब त्यहाँ चाहिँ बौद्धिक सर्कलका मान्छेहरू बसेर छलफल भयो, एमालेसँग भयो, विभिन्न भयो होइन। हुँदाखेरि उहाँहरूले पनि सपोर्टिङ अब चाहिँ मनोजलाई नै गर्ने भन्ने नै थियो। अन्तत गएर घन्टीमा गएको देखियो त्यो भोटहरू जम्मै होइन। अनि त्यसले गर्दाखेरि पनि
भनेपछि बेवकुफ बनाएछ तपाईँलाई घन्टीले है तपाईँहरूलाई।
होइन बेवकुफ नै जस्तो भयो नि त देख्दाखेरि होइन। अब मान्छेको भित्र पस्न त सकिँदैन होइन। अब सत्य रूपमा चाहिँ अब चाहिँ यो सत्य कुरा हो, यो साँचै हो, तपाईँ ढुक्क भएर बस्नुहोस् भनिसकेपछि त अब ढुक्कै हुनु पऱ्यो होइन। होला नि त भन्ने हो, अब भोट चाहिँ जम्मै घन्टीतिर गयो।
तपाईँले हिजो नि सर हर्क साम्पाङ अहिलेको माननीयज्यूलाई चाहिँ यो चाहिँ अभियन्ता हो, नेता होइन भन्नुहुन्थ्यो क्या।
कसरी फेरि तपाईँ प्रश्न बिउत्यो अहिले फेरि?
अब नेता मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, अहिले पनि म भन्छु, मेरो बुझाइमा मैले चुनाव हराउनका निमित्त हर्क साम्पाङलाई के के बोले के के बोलिनँ भनेर मैले डोनाल्ड ट्रम्प र कमला ह्यारिसको डेमोक्रेटिक पार्टी र त्यत्रो वर्ल्ड लेभलमा होइन, म संसद मान्छु, माननीय मान्छु, नेता मान्ने कुरा भन्दा पनि संसद र माननीय मान्छु।
होइन, तपाईँ यति भनिदिनु न, उहाँ अभियन्तादेखि अब नेता मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
जनताले अनुमोदन गरिसकेपछि म नमान्ने को हो र?
3 महिनामै तपाईँको राष्ट्रिय पार्टी बनाउनु भयो, अनि पनि नेता मान्नुहुन्न अझै पनि तपाईँ?
होइन, त्यो त गर्नुभयो मैले होइन, नेता मान्ने म संसद मान्छु। हाम्रा सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङ हुन्।
नेता चाहिँ मान्नुहुन्न अझै पनि?
नेता भन्ने कुरो त तपाईँको भाषा रह्यो होला नि त, मैले माननीय माने त माननीय मान्नु त ठुलो कुरा होला नि त।
सिधा एन्सर दिनु न, नेता चाहिँ मान्नुहुन्छ मान्नु?
होइन, नेता मान्ने नमान्ने कुरो त तपाईँको कुरा होला त्यो। होइन, मैले माननीय माने किनभने जनताभन्दा म त ठुलो होइन नि त। जनताले चुनावमा चाहिँ माननीय भनेर चाहिँ निर्वाचित गरिसकेपछि नेता मान्ने नमान्ने कुरो चाहिँ सेकेन्डरी कुरा हो।
अझै पनि तपाईँ चाहिँ अन्डर एस्टिमेट पनि गरिराख्नु भएको छ है।
होइन, अन्डर एस्टिमेट होइन। म माननीय हर्क साम्पाङ श्रम संस्कृति पार्टीका चाहिँ केन्द्रीय अध्यक्ष, तपाईँ सामाजिक श्रम दान अभियन्ताको चाहिँ उदाहरणीय व्यक्तित्व, जसका कारण मलाई पनि चाहिँ धेरै मान्छेले आरोप लगाए कि तपाईँको राम्रो पाटोहरूलाई मैले अँगाल्दाखेरि चाहिँ सेकेन्ड हर्क साम्पाङ सन्तोष लिम्बू भयो भनेर तपाईँ जस्ता मिडियाहरूले त प्रचार गरिदिनु भयो।
तपाईँकै कार्यकर्ताले भन्यो नि, तपाईँ त एकचोटि गइसक्नु भएको थियो भन्थ्यो क्या, माइक नै भिरेर हिँड्ने उहाँ तपाईँकै छेउमा छ।
त्यसमा पनि खुसी छु म। त्यसो भएको कारणले अब म क्लियर होइन, त्यो त होइन, त्यो त उहाँले भन्नुभयो, उहाँहरूले चाहिँ के देख्नुभयो के देख्नु भएन त्यो मेरा कमरेडहरूले भन्नुभएको कुरामा म टिका टिप्पणीमा आलोचनामा म त्यसलाई रमाइलो रूपमा आफू सुधार्ने मौकाको रूपमा लिन्छु। त्यसो भएको कारणले तर तपाईँले चाहिँ अत्याधिक रूपमा त्यो एउटा प्रसङ्ग चाहिँ उठाएको उठाइ गर्नुभयो क्या।
के प्रश्न
श्रमदान अभियानमा हर्क साम्पाङको श्रमदान अभियानमा नजाँदाखेरि आफ्नो टोलवासीहरूलाई 600 रुपियाँ उठायो भनेर तपाईँले त्यो मिस सम्प्रेषण गर्दै हुनुहुन्छ। त्यो मैले स्पष्ट त होइन, तपाईँलाई दुईपल्ट तिनपल्ट भनेपछि तपाईँलाई निकै मजा पनि लागिरहेको जस्तो लागिरहेको छ मलाई, होइन?
उठाएको चाहिँ केमा उठाउनु भएको तपाईँले? उठाउनु त उठाएकै होइन,
किनभने दुईपल्ट तिनपल्ट हो मैले उठाएकै हो।
600 रुपियाँ।
श्रमदान अभियान नगरकोट समाज धरान 11ले 60 पल्ट आफ्नै गाउँ आफै बनाऊ, आफ्नै रोड आफै बनाऊ, आफ्नो ड्रेन आफै बनाऊ, आफ्नो एरिया आफै बनाऊ भनेर त्यहाँनिर हामीले श्रमदान अभियान हर्क साम्पाङको छुट्टै श्रमदान अभियान हो। तर अब आवश्यक पऱ्यो भने मानवीले आह्वान गर्नु भने हामी जाउँला नि त, के फरक पर्छ?
सम्पाङको श्रमदानमा कहिले जानुहुन्छ सर? अब माननीय हर्क साम्पाङ कहिले जानुहुन्छ? चलिरहेछ हप्ता हप्ता।
अब कहिले बोलाउनुहुन्छ नि त हामीलाई, कहिले उहाँले आह्वान गर्नुहुन्छ नि त, होइन?
नबोलाइ चाहिँ नजानु नि, नबोलाइ नजानु नि।
उहाँको फेरि हामीले पहिलो कुरा श्रम संस्कृति पार्टीको चाहिँ श्रमदान अभियान हो कि माननीय हर्क साम्पाङको अभियान हो भन्न चाहिँ हामीलाई छुट्याउन केही दिन लाग्छ। त्यो छुट्याइसकेपछि हामीले कन्फर्म भइसकेपछि उहाँको आह्वानमा जाउँला नि त, त्यो के फरक भयो? धरान बन्छ भने, सुनसरी क्षेत्र नम्बर 1 बन्छ भने हामीले कसैलाई पनि अवरोध गर्दैन। यो हामीलाई अब तपाईँहरूले कतिपय कुरा गर्नु, म माथि चाहिँ साङ्घातिक साथीहरूले आक्रमण गरे, त्यसो भएको कारणले हर्क साम्पाङसँग चाहिँ लङ लास्टिङ मेरो चाहिँ दुश्मनी हुनेछ भनेर म त्यस्तो खालको विश्वास गर्ने मान्छे होइन। राजनीतिमा चाहिँ स्थायी शत्रु स्थायी मित्र पनि हुँदैन। धरान बन्ने गर्नु
तपाईँको पार्टीले चाहिँ नि साबिकको माओवादी नेपाली कम्युनिस्ट पार्टीले चाहिँ श्रमदान गर्दा हुने अनि श्रम संस्कृतिले चाहिँ गर्नु नहुने भन्ने छ र सर?
होइन, त्यो ठिक छ, तपाईँले सही ठाउँमा कुरा उठाउनु भएको छ। तपाईँ फेरि यस्तो कुरा उठाउन तपाईँ माहिर मान्छे, तपाईँलाई चाहिँ फेरि एकअर्कामा टसल मसल ल्याउने प्रश्नहरू चाहिँ तपाईँलाई फुरेको फुरेकै गर्छ, होइन? त्यसो भएको कारणले मैले धेरै बोलिनँ। है, हाम्रो टोली।
हुनुहुन्छ, राम्रो टोलीलाई जुटाउनुहुन्छ। र हाम्रो धरान 19 को नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी केन्द्रको साथीहरूलाई पनि दिन्छु म। उहाँहरूले धेरै कोसिस गरेर सामानहरू जोड्नु भएको छ। सरसफाइ गर्दाखेरि चाहिने ग्लोभहरू, पन्जाहरू, ट्रलीहरू र त्यो विभिन्न किसिमको बेल्चाहरू अनि त्यो सरसामानहरू जुटाएर उहाँहरूले सहयोग गर्नुभएको छ। र यो धरानमा एक प्रकारको यो अभियान चाहिँ स्थापित हुन खोज्दैछ, किनभने 133 पल्ट हामी गरिसकेको छौँ।
सर, अब सुन्दा अलिकति कडक लाग्ला, जस्तो तपाईँहरूलाई चाहिँ हर्क साम्पाङको कपी गरेको पनि भन्छन् एक, अर्को चाहिँ तपाईँहरूलाई हाम्रो सन्तोषजीको चाहिँ हनुमान पनि भन्छ कि सन्तोषजीले जे भन्यो हान भन्दा हान्ने, रोक भनेको नाकमा पुगेको पनि रोक्ने होइन। यो तपाईँहरू चाहिँ हनुमान हो कि पनि भन्छन् क्या। सन्तोषजीलाई चाहिँ फेरि हर्कजीको एक नम्बरको विरोधी पनि भन्छन्। यसलाई यो सुन्दा कस्तो लाग्छ हजुरहरूलाई?
तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरू एकदमै समाजमा चेतना फैलाउने ग्रुपको इनर्जेटिक समूह देख्छु म, नवीनजी र सर्वजितजी पनि, उहाँ हाम्रो भाइलाई पनि। तपाईँले जुन प्रश्न गर्नुभएको छ नि, यो प्रश्नमा एकदमै दर्द छ। हेर्नुहोस्, हर्क साम्पाङजीलाई पहिला कसले चिन्थ्यो ल भन्नु त? धरानमा यो मान्छे मेयर बन्न सक्छ भनेर कसले सोचेको थियो? तर राजनीतिक कर्मीहरूको, पार्टीहरूको विकृति र विसङ्गतिको विरुद्ध उहाँले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। मान्छेहरूले रियाक्ट भएर यो पार्टीबाट पार्टीको काम देखेर रियाक्ट भएर मान्छेहरूले भोट हालिदिएको, स्वतन्त्र व्यक्तिलाई हालिदिएको। र उहाँले मेयर जितिसके पछाडि अरू पार्टीहरू मिलेर उहाँलाई काम गर्ने वातावरण चाहिँ बन्न दिएन के पार्टीहरूले। र पार्टीहरूले काम गर्ने वातावरण नदिए पछाडि एक्लै मेयर हर्क साम्पाङले के गरोस् त? त्यस कारणले गर्दाखेरि उहाँले जुन अभियान सञ्चालन गर्नुभयो, 20 लाख जति बिरुवा रोपिदिनु भएको छ त धरानमा। कुन चाहिँ पार्टीले रोपेको छ हौ 20 लाख बिरुवा? उहाँले 98 दिनमा कोकाबाट पानी धरानमा 5 लिटर 10 लिटर, उहाँले हुन त 10-12 लाख लिटर हो। हाम्रो अहिले के अरे ऐन्द्र विक्रम बेगाजीले प्रस्तुतै गर्नुभएको छ कोकाबाट कति लिटर पानी आउँछ, र त्यो 12 लाख लिटर पानी ल्याएर त पानीको आपूर्तिमा सहज त गर्नुभएको छ, ट्याङ्कीहरू विभिन्न ठाउँमा बनाएर सहज त गर्नुभएको छ। तर जब हर्क साम्पाङजीले पार्टी खोल्नुभयो, पार्टी खोलेर जब अरू पार्टी जस्तै उहाँले प्रहार गर्न थाल्नु भएको छ, यो चाहिँ अलिकति मलाई त्यसमा चाहिँ अलिकति चित्त दुखेको छ। अरू पार्टीलाई पनि सम्मान गर्नुपर्छ, ठिक छ, जनताले दिने हो नि त मत, कुन पार्टीलाई दिने हो, कुन पार्टीलाई जिताउने हो। र जनताले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश जिम्मा दिएको छ, त्यसमा उसले एउटा जिम्मेदार व्यक्तिको नाताले, एउटा सांसद भएको नाताले उहाँले चाहिँ के गर्नुपर्छ भने अहिलेको सरकारलाई नतमस्तक भएर राजनीतिमा, डेमोक्रेसीमा, डेमोक्रेसीको नर्म अनुसार उहाँले समर्थन र सहयोग गर्नुपर्छ। म त हर्क साम्पाङजीलाई के अनुरोध गर्छु भने तपाईँको धरानको 20वटा वडामा 20वटा एमबिबिएस प्रत्येक वर्ष तपाईँले एडमिसन गराउनुहोस्, 20वटा इन्जिनियर प्रत्येक वडाबाट एडमिसन गराउनुहोस्, 20वटा वकिल बनाउनुहोस्, 20वटा प्राज्ञ बनाउनुहोस्, अनि हेर्नुहोस् त तपाईँको पार्टी मजबुत हुन्छ कि हुँदैन। खालि त्यो किसिमको रणनीति, त्यो किसिमको भिजन लिएर अगाडि बढ्नुभयो भने दार्चुलाको तुइनभन्दा तीन ढुवाङ्गेको पुल जरुरी छ नि त हामीलाई। त्यो तीन ढुवाङ्गेमा मान्छे मरेको छ झरेर, त्यहाँ एक्सिडेन्ट भएर, त्यस कारणले गर्दाखेरि त्यो तीन ढुवाङ्गेको पुललाई पनि प्राथमिकता दियोस् भन्ने म त्यसरी चाहन्छु। र उहाँलाई हाम्रो सन्तोषजीले विरोध गरेको होइन, उहाँलाई समर्थन गरेको, उहाँलाई सन्तोषजीले बाटो देखाइदिएको। हेर्नुहोस्, हर्क साम्पाङजीले यसरी गर्नु पर्यो, यसरी जानु पर्यो भन्नुभएको हो। र आलोचना नेताको हामीले गर्नुपर्छ, जुन कामको आलोचना हुन्छ त्यसमा चाहिँ नेताले आफूलाई सुधार्नुपर्छ, नेतामा त्यो गुण पनि हुनुपर्छ। र म त हर्क साम्पाङजीलाई एउटा धरानको युवा नेतृत्व, नयाँ पार्टीको एउटा असल नेतृत्व गर्न सकोस् भन्ने शुभकामना दिन्छु, उहाँलाई बधाई पनि दिन्छु। उहाँले अत्याधिक मत ल्याएर जित्नु पनि भएको छ होइन, उहाँको कार्यकाल सफल होस् र उहाँलाई सहयोग गर्नेहरूले मुखमा नराम्रो शब्द चाहिँ कसैले ननिकालोस् भन्ने यो पवित्र स्थानबाट अनुरोध गर्छु।
तपाईँ सन्तोष लिम्बूको, तपाईँहरू चाहिँ सन्तोष लिम्बूको चाहिँ हनुमान चाहिँ हो कि होइन सर?
हनुमान कसरी हो? सन्तोष लिम्बू भनेको त एउटा युवा पढे लेखेको मान्छे हो। मलाई लाग्छ धरानमा जति पनि राई लिम्बू समुदायमा एउटा सशक्त अगाडि बढेको सन्तोष लिम्बू हो। हेर्नुहोस्, पढे लेखेको मान्छे हो र हनुमान त होइन। उहाँले यो अभियान मार्फत सरसफाइ अभियानमा मात्रै लागेको होइन, उहाँहरूले कोसिस गर्नुभएको छ उत्पादनसँग श्रमलाई जोड्ने कोसिस गर्नुभएको छ, धान खेत गर्नुभएको छ उता तीन ढुवाङ्गेमा। उहाँले अरू सङ्घ संस्थाहरूलाई पनि समन्वय हो रामधुनीमा, र उहाँले अरू सङ्घ संस्थाहरूलाई पनि समन्वय गर्नुभएको छ होइन।
रामधुनीमा, रामधुनी।
अब मलाई कसले चिन्थ्यो? मलाई सरसफाइ अभियानको संयोजक बनाउनमा सन्तजी र सन्तोषजीको ठुलो योगदान छ र उहाँले जुन जिम्मेदारी दिनुभयो त्यो जिम्मेवारी मैले पुरा गर्ने मौका पाएको छु।
र मेरो अहमदिया मुस्लिम जमातको साथीहरूले आज चौथो पटक उहाँहरूले यो सरसफाइ अभियानमा सहभागी हुनुभएको छ। र सन्तोषजीको दुई तिनवटा कुराहरू राम्रो छ। के कुरा राम्रो छ भने उहाँ त एक घमण्ड गर्नुहुन्न, उहाँले काम गर्नुहुन्छ। उहाँले 11 नम्बरमा र अरू वडामा पनि उहाँले श्रम गर्नुभएको छ। र उहाँसँग वास्तवमा त्यो धेरै विरोध गर्नुको कारण के हो भने उहाँले हर्क साम्पाङजीसँग टक्कर लिनुभएको छ। भविष्यको धरानको नेता उही त हो त, अनि उसको हनुमान भन्नु त मिल्दैन। हेर्नुहोस्, उहाँले गरिरहनु भएको कुरालाई मैले मूल्याङ्कन गर्छु र उहाँलाई म शुभकामना पनि दिन्छु। तपाईँ अझै सशक्त भएर अगाडि बढ्नुहोस् भन्ने आह्वान पनि गर्छु म उहाँलाई।
हस्, धन्यवाद सर तपाईँलाई। सरहरू कोही बोल्न चाहनुहुन्छ? अरू बोल्नुहुन्छ भने माइक
बोलेन
ढोका सर त बोल्दै
एकैछिन सर,
प्रिय पत्रकार साथीहरू, तपाईँ र हाम्रो अहमदिया सङ्घको केन्द्रीय अध्यक्ष मोहम्मद इस्माइल साहब र हाम्रो सन्तोष लिम्बू लगायत हाम्रो अहमदिया सङ्घको इन्चार्ज सुनसरी मोरङको र हाम्रो साथी अर्को अहमदिया सङ्घको नुर हसन साहब, म सज्जाद अहमद शाह विराटनगरबाट आएको छु। और मलाई हिजै खबर भेट्यो कि भोलि चाहिँ यहाँ यस्तो कार्यक्रम छ, सरसफाइ अभियान छ, तपाईँ चाहिँ यहाँ सहभागी हुनु भनेर म यहाँ हाजिर भएको हो। र मलाई धेरै खुसी लागेको छ यो सरसफाइ अभियानले एक त मानवलाई स्वास्थ्य रहनमा धेरै योगदान पुर्याउँछ, किनभने जहाँ धेरै गन्दगी हुन्छ, जहाँ धेरै फोहोर मैलाहरू हुन्छ, त्यहाँ कीटाणुहरू बस्ने खतरा हुन्छ। र अहमदिया सङ्घले यो सरसफाइ अभियानको एउटा पुरै अन्तर्राष्ट्रिय लेभलमा यो चलाएको छ। यसलाई अहमदिया सङ्घले वकारे अमल भनेर भन्छन् र यो हर ठाउँमा भइरहेको छ। त इस्लामको जुन सन्देश छ कि सरसफा रहनुमा इमानको पनि हिस्सा छ अरे भन्छ। यानि इन्सान तबसम्म राम्रो असल चरित्रवान हुन सक्दैन जबसम्म त्यसको आफ्नो शारीरिक सफाइको लिएर घरको सफाइ, घरको छिमेकी यताउतिको सफाइदेखि लिएर जबसम्म त्यसले सरसफाइ गर्दैन भने त्यो राम्रो व्यक्तित्व हुँदैन। जसरी हाम्रो लुगाहरू फोहोर हुन्छ त्यसलाई साफ सुथरा गरेर हामी लाउँछौँ, त्यस्तै हाम्रो घरको वरिपरि अगर फोहोर मैलाहरू छ भने त्यसलाई सफा गर्ने हो। त्यसलाई सफा गरेर हामीले एउटा समाजलाई राम्रो सन्देश पनि दिन खोजिरहेको हुन्छौँ। तर हाम्रो यो एकजुटता नभएर हामी त्यो काम एक्लै गर्न सक्दैनौँ। त्यस कारणले हाम्रो यो अहमदिया सङ्घले सबैसँग सम्मिलित भएर यो सरसफाइ अभियानलाई अगाडि बढाउने कोसिस गरिरहेछ। म तपाईँहरू सबैलाई धन्यवाद टक्राउँदछु।
अर्को माइक चाहिँ।
अलैकुम वरहमतुल्लाहि वबरकातुहू। और जैसा कि अभी हमारे साथी सजाद शाह साहब ने बताया कि ये जो सर सफाई है ये इस्लाम धर्म का एक हिस्सा है। हमारे इस्लाम धर्म के जो नबी हैं, इस संस्थापक है हज़रत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लम ने फरमाया कि सर सफाई ईमान का हिस्सा है। हर एक को सर सफाई पर खुसूसी तवज्जो देना चाहिए, ध्यान देना चाहिए। और इससे हमारे जब वातावरण साफ़ होगा, हमारे इर्द गिर्द का माहौल साफ़ होगा, तो हमारे अंदर का जो रूहानियत है, स्पिरिचुअल हमारी जो है वो भी साफ़ होगी। तो ये एक बहुत अच्छा ज़रिया है हमारे अपने आप को साफ़ करने का, अपने वातावरण को साफ़ करने का। मिलजुल के सर सफाई अभियान हम करते हैं। और साथ ही मैं ये भी बता दूं यहाँ पर कि हम जिस संस्था से बिलोंग करते हैं, ताल्लुक़ रखते हैं, अहमदिया मुस्लिम जमात, यहाँ पर नेपाल में अहमदिया संघ के नाम से रजिस्टर्ड है। तो ये संस्था हमारा 214 कंट्री में, 15 कंट्री में फैला हुआ है और काम कर रहा है। हमारा जो हेडक्वार्टर है वो लंदन में है। हमारे खलीफा साहब जो स्पिरिचुअल लीडर हैं हमारे, उनका नाम हज़रत मिर्ज़ा मसरूर अहमद साहब खलीफतुल मसीह खामिस, पाँचवें स्पिरिचुअल लीडर हमारे हैं। और वो उनके नेतृत्व में दुनिया के 215-14 ममालिक में हमारा कार्यक्रम चल रहा है, काम हो रहा है। और इस तरह के काम हमारे हर जगह, हर युवा तबका, इसी तरह से बूढ़े लोग, बुज़ुर्ग लोग मिलके, लेडीज़ भी पर्दे में रह के अपने अपने मातहत ये सब काम करते हैं, वक़ार अमल का काम, सर सफाई का काम, और ये संदेश देते हैं कि ये भी एक बहुत ज़रूरी हिस्सा है ज़िंदगी का हमारी। मैं यही बोलना चाहूँगा। और मैं यहाँ पर नेपाल में सुनसरी मोरंग का ज़िले डिस्ट्रिक्ट इंचार्ज हूँ और मेरे मातहत ये सारे यहाँ पर डिस्ट्रिक्ट में सारे काम होते हैं, मैं इसका देख रेख करता हूँ। Okay, thank you. हाँ, मैं नाम भी बता दूँ अपना, मेरा नाम सैयद सिराज अहमद है।
Okay sir.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। आप सबका मेरे तरफ से सलाम है और ख़ास तौर पर जो वक़ार अमल जो हम लोग बोलते हैं, सर सफाई है, हम लोगों के लिए अगर सेहत के लिए बहुत ज़्यादा ज़रूरी होता है और हमारे देश के लिए भी, गांव के लिए, शहर के लिए और अपने सेहत के लिए भी बहुत ज़रूरी चीज़ है और जिसके लिए हम सबको इसकी कोशिश करनी चाहिए और कोशिश करते रहना चाहिए। एक मर्तबा कर लिए छोड़ दिए ऐसा नहीं, बल्कि ये सब जो इतने दिन से मेहनत कर रहे हैं, इतने हफ्ते हो गए हैं, तो मैं इसका बहुत शुक्रगुजार हूँ, जिसमें हम लोगों को भी जो है बुलाते हैं, इत्तला देते हैं, खबर देते हैं और हम लोग जो है फिर यहाँ पर जो है उपस्थित होते हैं और उपस्थित होकर के हम लोगों को बहुत अच्छा भी महसूस होता है। और आज तो जो है एक धार्मिक स्थल भी है यहाँ, जिसमें जो है जो पुण्य का काम है और ये पुण्य का काम भी है और चाहे यहाँ भी हो दूसरी जगह भी हो, एक इंसान की हिफाजत करना भी एक बहुत बड़ा पुण्य होता है और जिसके लिए हम लोग जो है इकट्ठा होते हैं और इसको जो है पूरा करने की कोशिश करते हैं। आप सबको धन्यवाद।
Name please sir, आपका नेम?
नूर हसन मियाँ।
Thank you sir. अब खड्ग
मगर, घर मेरो झापा जिल्ला पर्छ र म हाल चाहिँ अहिले 28 वर्ष जस्तो भयो धरानमा बसेको छु र म नेपाली कम्युनिस्ट पार्टी नै भनौँ होइन, अब त्यहाँ आबद्ध भएर बसेको छु।
यो सरसफाइको बारेमा केही भन्न चाहनुहुन्छ?
यो सरसफाइको बारेमा त आज यो पहिलोचोटि लगभग यो चाहिँ बुढा सुब्बामै साथीहरूले आह्वान गर्नुभयो र हामी आयौँ सरसफाइ गर्न होइन। जे जति थियौँ हामी आयौँ, सरसफाइ गऱ्यौँ। गर्दाखेरि कोही कोही साथीहरूलाई चाहिँ अब गरी खाएको चाहिँ हाम्रो खोज्न पो आयो कि भन्ने जस्तो होइन। अब हामी त्यहाँ चाहिँ कुनै पैसा तलबमा खटेको मान्छे होइनौँ र साथीहरूले उहाँहरूलाई एक दुई शब्द केही जवाफ दिनुभयो होला होइन भन्ने लाग्छ मलाई। र हामीले यहाँनिर हाम्रो जे गर्नु थियो त्यो कर्तव्य गऱ्यौँ र गरिसकेपछि अब तपाईँ पत्रकार मित्रहरू पनि आइपुग्नुभयो र हामीलाई चाहिँ यहाँनिर अब यहाँका चाहिँ गतिविधि र यहाँका चाहिँ बारेमा तपाईँहरू सोध्दै हुनुहुन्छ। धन्यवाद छ तपाईँहरू सबैजनालाई।
तपाईँलाई चाहिँ एक दुईवटा प्रश्न पनि छ सर, होइन?
हजुर भन्नु।
तपाईँ साह्रै मच्चिनु भयो अनि लास्टमा थचिनु भयो भन्छन् कि यो चुनावमा चाहिँ मनोज भट्टराई जिताउनुपर्छ भनेर खुब लाग्नु भएको थियो, अहिले कहाँ छ यो खड्गजी चाहिँ कहाँ छ भन्ने पनि तपाईँ
होइन, सर्वप्रथम त म के भन्न चाहन्छु भने यदि यो ठाउँमा मनोज भट्टराईले जित्नु भएको थियो र प्रचण्डले हार्नु भएको थियो भने त्यहाँभन्दा विडम्बना केही हुनेवाला थिएन। र मनोजजीले हार्नुभयो, प्रचण्डले जित्नुभयो, देशै जित्नु भयो जस्तो अनुभूति भएको छ र खुसी छु म। मलाई त्यस्तो कुनै आपत्ति छैन।
भने मनोज भट्टराई हारेकोमा खुसी हुनुहुन्छ तपाईँ?
होइन, प्रचण्डले जितेकोमा चाहिँ मनोज भट्टराई हार्नुभयो, दुःख त केही छ। मच्ची मच्ची भन्नुभयो तपाईँले, विजय गराउनुको निम्ति साँच्चै मचेकै हो, तर एउटा आँधी र बेहेरी अर्कैतिर चलेको हुनाले अब अरूबाटै अब चाहिँ विजय प्राप्त गर्नुभयो होइन। अब त्यसलाई पनि नकारात्मक र त्यति साह्रो चाहिँ दुखेसो चाहिँ छैन मनमा
अहिलेको माननीय हर्क साम्पाङले चुनाव जित्नुहुन्छ भनेर तपाईँलाई लागेको थियो?
होइन। अहिले त अब चारैतिर हामीले सुन्दै आउँदाखेरि उहाँको बोली वचन होइन ले गर्दाखेरि त उहाँले सायद जित्नु होला जस्तो लागेको थिएन। एकचोटि त घन्टीको लड आउँदै गर्दाखेरि मैले प्रत्यक्ष त देखाए होइन, फेसबुकमा रुँदै पनि हुनुहुन्थ्यो उहाँ। अब मलाई चाहिँ बिताउनै भएछ भनेर रुँदै पनि हुनुहुन्थ्यो। उहाँलाई पनि म जित्छु भन्ने चाहिँ सायद थिएन होला होइन, किनकि मैले धेरै मान्छेलाई धेरै कुराहरू चाहिँ बिगारेको छु, म चाहिँ जित्दिनँ भन्ने खालकै लागेको छ र उहाँ चाहिँ दुखेसो पोख्नुभयो उहाँले। र तपाईँको चाहिँ अन्तत गएर परिणाम भनेको चाहिँ अब सबै त्यो नेपाली कम्युनिस्ट पार्टीका साथीहरूले पनि भोट हालेकै छ त्यहाँ होइन।
अन्य अरू अरू पार्टीकाले पनि त्यहाँ भोट हालेको छ।
तपाईँले पनि हाल्नुभयो होला सर है माटोमा सर?
होइन, म त अब चाहिँ जन्मजातै त कम्युनिस्ट होइन, होइन, तर पछि 2036 सालदेखि मलाई कम्युनिस्ट हावापानीले छोएको र म कम्युनिस्टै छु अहिले पनि, र कम्युनिस्ट पार्टीलाई बिर्सिनु हुँदैन भन्ने पक्षमै छु म। केही समय तपाईँ कम्युनिस्ट पार्टी अलिकति तल परे पनि कम्युनिस्ट पार्टी फेरि तपाईँको चाहिँ त्यो कहलेर आउँछ भन्नेमै विश्वस्त छु म।
हालको माननीय हर्क साम्पाङले म जमानत नै जफत गरिदिन्छु भन्नुभएको थियो, जो आए पनि प्रचण्ड आए पनि भन्नुहुन्थ्यो। सबै ठुला दलहरूको चाहिँ पुराना दलहरूको चाहिँ जमानत नै जफत गरिदिनु भयो नि होइन?
होइन, हर्क साम्पाङले भन्दाखेरि पनि तपाईँको चाहिँ स्वतन्त्र रासोपाले मेची महाकाली हिमाल तराई सबै बढार्यो।
पुग्यो त त्यो कुरा त।
अहिले हर्क साम्पाङको त्यति नाम त आउँदैन, अब रासोपाकै आउँछ, घन्टीको नाम आउँछ। अब हर्क साम्पाङले जित्नुभयो, टेक्ने समाउने ठाउँ त छैन, होइन। अब उहाँ जित्नुभयो, उहाँले अब चाहिँ तपाईँको चाहिँ माथि उठेर धेरै माथिको कुरा गर्न पनि अब मिल्ने स्थिति छैन। मुनिको कुरा गरौँ भने पनि अब माननीय भइसकेको मान्छे बडो अप्ठ्यारो छ क्या उहाँलाई, होइन। अब लाटै बोलिहाल्नु पनि गाह्रो छ यहाँ जस्तो। अब नबोलौँ भने तपाईँको चाहिँ मान्य भइसकेका मान्छे अब चुप लाएर बस्यो भने फेरि जनताले चाहिँ उहाँलाई चाहिँ अब तपाईँको चाहिँ नकार्नेछ,
तपाईँले भन्नु खोज्नु भएको चाहिँ भिरको चिन्डो जस्तै हो।
चिन्डो जस्तो जस्तै नै स्थिति आयो क्या, होइन। बोल्न त बोल्दै हुनुहुन्छ उहाँ, तर सुन्नेले सुनवाई गरिदिनु पर्यो भन्ने चाहिँ मेरो कुरा हो। रासोपाको दुई तिहाई बहुमत लगभग, होइन, एकजना दुईजना कतिजना पुगेको छैन। अब उहाँको भनेको अब त्यो तिनवटा चाहिँ प्रत्यक्षमा र सातवटा समानुपातिक होला, होइन। अनि अब उहाँहरूले त जे चाहे कतिवटा,
होइन, 7वटा होइन, 4टा समानुपातिक, 3टा प्रत्यक्ष, 7 जम्मा 4टा मात्र त।
ए चारवटा मात्रै हो? ए त्यो त मलाई थाहा थिएन, चारवटा रहेछ, मैले सातवटा भने I'm sorry भन्न चाहन्छु।
डाटा त यहाँ मिस हुँदैछ, त्यसले गर्दा मैले सच्याएँ।
तिनवटा प्रत्यक्ष र चारवटा चाहिँ समानुपातिक भनेपछि त तपाईँको चाहिँ अब त्यत्रो दुई तिहाईको बिचमा त्यो त केही पनि छैन, त्यो त नेपाली कम्युनिस्टकै तपाईँको चाहिँ बढी छ। अब तपाईँको चाहिँ 8वटा त प्रत्यक्ष होला, होइन, 9वटा समानुपातिक होला, भनेपछि 9 8 17 भयो। अब माथिबाट त कम्युनिस्ट पार्टी नै छ फेरि अझ पनि, होइन। अब हर्क साम्पाङको त अब चाहिँ खासै यो चुनावमा त्यति नाम आएको छैन। यो धरानमा चाहिँ अब साथीहरू सबै त्यही खाले छ नि त, साथीहरू सबै अब चाहिँ पुरानो। मलाई सम्झना के आयो भने नि, म झापामा 2036 सालमा म 9-10 वर्षको थिएँ होला, त्यति बेला मैले भन्ने सुन्थेँ धरानमा त कटिया आतङ्क हुन्छ अरे, त्यहाँनिर चाहिँ धराने आएर चलाउँछन् अरे, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ लडाइँ झगडा जहिले भइरहन्छ अरे त्यहाँ, होइन। अनि त्यहाँनिर चाहिँ गोठाले गीतहरू गाएर कुर्र गर्दै हिँड्छन् अरे। अनि अब ती मान्छेहरूलाई पहाडे मुखा हान्छु है भनेपछि डराउँछ भन्थ्यो कि, त्यो सुन्थेँ म। अनि म अस्ति तपाईँको चाहिँ त्यहाँ त्यो भोट गनिन्जेल त्यहीँ बसेँ रातभरि, होइन। यसो हेर्दाखेरि साथीहरू लगभग अब त्यही खाले कि अलिकति टाउरमा हाँका हुक्का, अलिकति गीतहरू पनि पुरानो पुरानो शैलीका गीतहरू। अनि यसो विचार गरेँ, अब यो धरान त एउटा बौद्धिक चाहिँ मान्छेहरूको सहर हो भन्थे, यो त होइन रहेछ भन्ने जस्तो पनि मलाई अनुभूति भयो क्या यसो हेर्दा नि। अनि त्यसले गर्दाखेरि मैले उहाँलाई मान्ने हुनुभयो, सांसद हुनुभयो, होइन, नहुनु पर्थ्यो भन्ने मेरो त्यो त्यति साह्रो त्यस्तो जिज्ञासा चाहिँ होइन, किनकि उहाँ चाहिँ अब गरिराख्नु भएको थियो, गर्दै हुनुहुन्थ्यो, उहाँले धेरै राम्रा काम पनि गर्नुभएको छ।
तपाईँले धरानमा चाहिँ धरान चाहिँ बौद्धिकको सहर भन्ने, बुद्धिजीवीको सहर भन्नु, नागरिकको सहर भन्नु खोज्दै हुनुहुन्थ्यो। तपाईँले अस्ति मनोज भट्टराईलाई भोट माग्दै गर्दाखेरि एउटा अन्तर्वार्तामा चाहिँ लाउरेको चाहिँ बुद्धि हुँदैन रहेछ, बियर मात्रै खान्छ, लाउरे चाहिँ गुवाचे रहेछ भन्नुभएको थियो नि। तपाईँलाई माफी माग्न लागेको छ लाउरे समुदायले, माफी माग्नुहुन्छ कि माग्नुहुन्न?
होइन, मैले त लाउरे समुदाय भन्दा पनि यो चाहिँ धरान चाहिँ लाउरेहरूको चाहिँ एउटा चाहिँ समूह मिलेर बनाएको यो धरान भन्ने सुनेको थिएँ, होइन। सबै लाउरेहरू गुवाजे भन्ने त मलाई त्यो त्यस्तो खालको होइन। अब यो धरानका चाहिँ धेरै त्यस्ता खालका चाहिँ गुवाजे गाजे मान्छेहरूले चाहिँ, होइन, अब तपाईँको चाहिँ अब त्यतातिर सहयोग गरेको भन्ने मैले जे बुझेको थिएँ त्यो कुरा भने मात्रै हो, होइन।
तपाईँ सार्वजनिक रूपमा माफी चाहिँ माग्नुहुन्न?
सार्वजनिक माफी त अब चाहिँ सबै चाहिँ मान्छे व्यक्ति तोकेर सबै चाहिँ लाउरेहरू चाहिँ सबैजना गुवाजे हुन्, त्यो गुवाजे गाँजे हुन् भने त होइन, होइन। अब तपाईँको चाहिँ अब त्यहाँ अरू पनि छन् पब्लिकहरू, ती त्यस्ता खालका मान्छेहरू छन् क्या, कुरो नबुझ्ने हो कि बुझेर पनि हो कि होइन, अब जस्तो त्यहाँ मैले के सुनेको थिएँ भने प्रत्यक्ष रूपमा तपाईँको चाहिँ अब हाम्रो माननीय ज्यूबाटै पनि अब यो छेत्री बाहुन जुचे, दमाई कामी, कोडे च्यामे, मधेसी मुस्लिमहरू होइन मेरो पछि नलागे हुन्छ नआए हुन्छ भन्ने खालको जुन कुराहरू सुनेको थिएँ नि, त्योबाट पनि अलिकति त्यतातिर छुन्छ क्या। अनि त्यसले गर्दाखेरि त्यो अरू त झन् कस्तो हुन्छन् होला भन्नुहोस् न, पछि लाग्ने मान्छेहरू त झन् अब तपाईँको चाहिँ त्यति कुरा बुझाए पनि छैनन्, उनीहरूले त त्यो भन्न पनि स्वाभाविक हो, भन्न सक्छन् होइन।
धरान बुद्धिजीवीको सहर हो कि तपाईँले भनेपछि गुवाचेकै सहर हो त सर?
होइन, यो सहर त बुद्धिजीवीको सहर भन्ने लाग्थ्यो मलाई, त्यही त म आश्चर्य अचम्म लागिरहेको कुरो क्या, बुद्धिजीवीकै सहर हो भन्ने लाग्थ्यो। तर त्यो मैले सम्झिरहँदाखेरि हरेक कुराहरू हेर्दाखेरि चाहिँ फेरि त्यो खालको मलाई अनुभूति भयो क्या।
लाउरे समुदायले तपाईँलाई सार्वजनिक रूपमा माफी माग्न लाग्यो भने के गर्नुहुन्छ तपाईँ?
होइन, लाउरे
तपाईँप्रति असाध्यै उहाँहरू त खनिनु भएको छ पछिल्लो समय।
होइन, लाउरे समुदाय सबैलाई त मैले त्यस्तो खालको हानि हुने कुरै बोलेको छैन नि। केही लाउरेहरू होइन, जो मान्छे तपाईँको चाहिँ आज पनि अब आफ्नो हैसियत बिर्सेर कोही त अब सफारी पनि चलाइराखेको होला होइन, कोही तपाईँको चाहिँ अब अलिक ठाँटले चाहिँ अब बसेर खान्ते पिन्ते पनि गरिराखेका होलान् होइन। मैले त सबैलाई त त्यस्तो हानि पुग्ने काम गरिनँ, तर यो धरानका अरू समुदायहरू जति छन् नि होइन, सबैलाई चाहिँ होइन, फेरि केही समुदायहरू चाहिँ
सर अहिले अन्तमा तपाईँलाई अन्तमा सोध्नु पर्यो, तपाईँ मनोज भट्टराईको राइट ह्यान्ड नै भन्दो रहेछ तपाईँलाई, फेरि तपाईँ चुनावमा पनि असाध्यै उहाँको अगाडि देखिनुहुन्थ्यो, माइक बोकेर हिँड्नुहुन्थ्यो होइन। मनोज भट्टराईले कुनै बेला, म त्यतिखेर धरानमा थिइनँ, मनोज भट्टराईजीले चाहिँ एउटा कार्यपालिका बैठकमा चाहिँ त्यतिखेरको तत्कालीन मेयर हर्क साम्पाङ अहिलेको माननीयलाई चाहिँ चुनावमा तपाईँ र म उठौँ, यदि म हारेँ भने चाहिँ हर्क साम्पाङसँग हारेँ भने चाहिँ म धरान छोड्छु भन्नुभएको रहेछ मनोजजीले। अहिले धरान छोडेर काठमाडौँ भाग्यो भनेर व्यापक चर्चा छ नि सर, त्यो तपाईँलाई थाहा छ कि?
होइन, त्यो बारेमा चाहिँ तपाईँको त्यो होइन, त्यो बारेमा चाहिँ मलाई त्यति जानकारी छैन।
धरान छोड्नु भयो मनोजजीले?
सुरुदेखि तपाईँले भन्नुभयो नि होइन, त्यो चाहिँ मलाई त्यति जानकारी छैन, मलाई म सुन्नमा आएको छैन मैले
धरानमा हुनुहुन्न अरे अहिले मनोजजी हो?
त्यो पनि मलाई थाहा छैन। त्यो धरानमा हुनुहुन्छ कि घरमा हुनुहुन्छ कि हुनुहुन्न, धरानमा हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा पनि मलाई त्यति जानकारी छैन। मैले चुनावमा सहयोग गरेकै हो, म जुन पार्टीको मान्छे हो नि
मनोज भट्टराईले धरान छोड्छु भनेको तपाईँले सुन्नु भएको छैन?
त्यो सुनेको छैन। यति बेला भइरहेछ है, मन्दिरमा यो बुढा सुब्बा धाममा आएर बोल्दैछु, त्यो मैले सुनेकै छैन।
जस्तै तपाईँ धन्यवाद सर तपाईँलाई।
धन्यवाद सर।
ए सरहरू त्यो एउटा टी सर्ट चाहिँ हामीलाई पनि दिनु न यार। हो। सन्तोष सर यहाँलाई पनि स्वागत छ।
ल, स्वागत छ तपाईँहरूलाई पनि।
सिधै विषयवस्तुमा गएँ ल।
अनि नमस्कार, म सन्त तेन्जी।
तपाईँले मनोज भट्टराईले जित्छ भनेर सट्टाबाजी खेल्नु भएको रहेछ, हारेपछि पार्टीबाट राजीनामा दिएको स्ट्याटस आयो, पार्टी छोड्नु भएको हो?
यस्तो हो, म बाजी खेलेकै हो साथीहरूसँग। थोरै अब यसो बाजी चाहिँ हारेकै हो।
रमाइलो।
अब यो कुरालाई म स्वीकार्छु। अनि त्यो मैले स्ट्याटस लेख्नु पनि म हारे, त्यो पनि मैले बाजी हारेको हो। त्यो चाहिँ म तपाईँहरूलाई क्लियर गराउँछु। त्यो लेख्नै पर्ने भयो क्या, त्यो लेखिनस् भने हुँदैन भने खास त पार्टी नै छोड्ने कुरा थियो हाम्रो शर्त चाहिँ। म माटो छोड्छु, म चाहिँ के अरे नेपाली कम्युनिस्ट पार्टी छोड्छु भन्ने खालको नै एक आपसमा हामीले शर्त राखेका थियौँ। त्यो शर्त अनुसार मैले त्यो लेख्नु पर्यो। हार भएपछि अब सबै स्वीकार्नु पर्यो। त्यो
बाजी चाहिँ जुवा चाहिँ कतिको खेल्नु भएको थियो सर?
केही धेरै थिएन, 50-60 हजारको कुरा हो हुन चाहिँ होइन, लाख नागेन। तर पनि अब त्यो देखिँदाखेरि त त्यो त उच्छृङ्खलै देखियो नि त। बस्दा बस्दै राति चाहिँ झन्डै झन्डै त्यो हामी काउन्टिङमा गएर फर्केपछि अब चाहिँ माननीयज्यूले जितिसके भनेर हल्ला हुँदै थियो नि त। अब अहिलेको माननीयले यति बेला अब त्यो क्लियर भइसके पछाडि चाहिँ राति 8:30तिर आएर त्यो मैले लेख्नु पर्यो क्या, एउटा स्ट्याटस पनि लेख्नु पर्यो, मैले राजीनामा दिएँ भनेर। अनि अब क्यास पनि गरिदिनु पर्यो। अब त्यस्तो अब माटोसँग खेले
को माटोकोसँग खेल्नु भएको थियो कि कोसँग? क्यास पनि दिनुभयो।
अब दिनु पर्यो नि, हारेपछि त नदिने कुरै भएन, दिनु पर्यो नि त।
पार्टी छोडेको चाहिँ होइन रहेछ तपाईँले फेरि है, जो स्ट्याटस मात्रै लेख्नु भएको रहेछ।
होइन, त्यो शर्तमा हारेपछि मैले लेख्नु पर्यो। उसले नलेखी छोड्नै नछोडेपछि मैले
बाध्यता पो आइलागेछ है।
त्यो पनि बाजी हारेको, मैले अघि भनेँ नि, त्यो पनि बाजी हारेर मैले लेखेको।
त्यो तपाईँलाई त्यस्तो खालको कन्फिडेन्ट हुन्छ नि, ओभर कन्फिडेन्ट भनौँ न, त्यो आत्मविश्वास चाहिँ मनोज भट्टराईले नै जित्छ भन्ने चाहिँ कसरी आएछ त्यतिखेर?
हजुर हजुर, त्यो हरेक कुराले हिजोको जस्तै सोचियो होइन। पुरै देश त अब झुक्कियो भने देशका कति पुराना कति अनुभवी चाहिँ नेता नेतृत्वहरू त झुकिए भने म एउटा सामान्य मान्छे झुक्किनु त ठिकै नै हो। र आफ्नो के हुन्छ भने जित्छु भनेर लागेपछि त्यहाँनिर जित्ने कन्फिडेन्ट नै राख्नुपर्छ क्या। भलै त्यो 6185 मत मात्रै किन त्यस्तै आयो, किन नआओस् त्यो होइन, तर जित्ने कन्फिडेन्स त थियो र नै हामी दुःख गरिरहेको थियौँ। त्यो नसोचेको भइदियो। अब नसोचेको भन्दा नि हामीले कम्पिटिसनमा जान्छौँ, हारे पनि केही मत आउँछ भन्ने हामीलाई थियो।
मनोज भट्टराईजीको जमानत नै जफत होला भन्ने चाहिँ सोच्नु भएको थिएन।
त्यो जमाना जफत त मिल्नै मिल्दैन त्यसरी भन्न होइन। अब 6000 भनेको त धेरै भने ऋषि धमलाको जस्तो थोरै 6 मत आएको हो र, त्यो त होइन नि त। त्यो जमाना जफत भन्न मिल्छ होला ऋषि धमलाको चाहिँ। अब हाम्रो पार्टीको त त्यो त मिल्दैन नि। हाम्रो त 6185 जनालाई यहाँ अहिले सर्लक्कै उभाइदियो भने त त्यो त थोरै होइन, हेर्नुहोस् धेरै मत हो नि त, यहाँ त अट्दैन त्यो मान्छे त। त्यसले गर्दा त्यो जमातलाई जमाना जफत भन्न मिल्दैन। भलै हाम्रो पार्टीका कर्मठ साथीहरूले मात्रै भोट हाले भन्ने कुरा हो, मत दिए भन्ने कुरा हो, अरूतिरै चित्ने।
यो हर्क साम्पाङ अहिलेको माननीयज्यूको जितलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
यो एउटा पुराना नेतृत्व दलहरूसँग चाहिँ जनता अत्यन्तै जनतामा भएको वितृष्णा हो। अब यो त्यो वितृष्णासँग आएको एउटा परिणाम हो। स्पेसली धरानमा मात्रै नभएर नेपालभरि त्यो परिणाम भन्छु म चाहिँ। यो जनतामा आएको नैराश्यता, नेतृत्व दलहरूले हिजो गर्न नसकेका कुराहरू होइन, आश्वासन दिँदै ढाँटेका कुराहरूलाई निकालेको एउटा परिणाम हो, जनता मार्फत भएको एउटा वितृष्णा हो, म त्यो भन्छु।
अब तपाईँले चाहिँ एउटा बोलीको वचन मात्रै बाचा गर्नु ठुलो कुरा होइन, कसम खानु ठुलो कुरा होइन, कसम चाहिँ पुरा गर्नुपर्छ भन्छ होइन।
हो,
स्ट्याटस लेखेर पैसा दिएर पनि स्वीकार्नु भएछ, राख्नै पर्ने भन्छ, पार्टी चाहिँ छोड्नुहुन्न तपाईँ।
त्यो 3 महिना राख्नै पर्नेछ, 3 महिना रहन्छ त्यो स्ट्याटस। अनि पार्टी छोड्ने कुरा नै होइन, छोडिएको नै होइन। अब त्यो एउटा बाजी हारिएको हो। मैले अघि भने, यो पटक पटक भनिरहेको छु तपाईँहरूलाई। त्यो म चाहिँ अब त्यो बाजी हारेपछि मैले इमान्दारको साथ त्यो लेखेको एउटा स्ट्याटस हो। लेखाए त लेख्नु पऱ्यो नि, उसले त त्यो निवेदन लेखेर जाउँ बुझाउनु जाउँ भन्दै थियो मलाई होइन। त्योसम्म पार्टी छोड्ने कुरा थियो नि त, कि उसले छोड्ने कि मैले छोड्ने भन्ने कुरा हो। हारजित भए पछाडि मेरो हार भएपछि मैले अब नगरौँ भने, त्यो नगरौँ न मित्र, त्यसो नगरौँ भन्दाखेरि त्यसो भने यति चाहिँ लेख भनेको त्यहाँ लेखेको
यो जस्तो एउटा झापामा पनि एउटा महिलाले चाहिँ केपी ओली हार्यो भने चाहिँ म कान काटेर पातमा राख्छु भन्नुभएको छ, उहाँलाई खेदो लाग्यो कि पत्रकारहरूले नि।
हो।
फेरि अहिले सुरुमा त त्यो नगर्नु पर्थ्यो जस्तो पनि भयो, फेरि अहिले त फिल्म खेल्छु पो भन्न थाल्नुभयो कि, सेलिब्रेटी पनि हुनुभयो। तपाईँ पनि सेलिब्रेटी हुने सम्भावना चाहिँ देखेको छु सर मैले अहिले।
सेलिब्रेटी आफैमा व्यक्ति सेलिब्रेटी नै हो, जहिले पनि मान्छे सेलिब्रेटी नै हो।
तपाईँ चर्चामा आउनु भएको रहेन सर।
त्यो मान्छेले एउटा चाहिँ पपुलर हुँदैमा सेलिब्रेटी भयो भन्छ नि, त्यो होइन क्या। जन्मेपछि त्यो मान्छे आफैमा सेलिब्रेटी हो। उसले विभिन्न दिनमा हरेक बिहान उठेर चाहिँ बेलुकासम्ममा के के गर्छ त्यो नै एउटा फिल्म हो क्या, त्यो नै एउटा एक्सन हो एक प्रकारको। त्यो आफ्नै आफैमा चाहिँ त्यो के भन्छ घटिरहेको घटनाहरू हुन् क्या। त्यसले गर्दाखेरि सेलिब्रेटी म त्यसरी लिन्छु। अब त्यो आफू पपुलर भएर सेलिब्रेटी हुने, उता नेगेटिभ पक्ष होस् कि पोजिटिभ पक्ष होस् होइन, त्यो कुरासँग चाहिँ अब सेलिब्रेटीलाई तुलना नगरौँ भन्छु क्या।
अन्तमा चाहिँ सर हजुरलाई, अन्तमा चाहिँ सर जसरी आज आइन्द्र विक्रम जुन ठाउँमा पुग्नुभयो नि, त्यसको ब्याकबोन चाहिँ तपाईँ हो, सन्त देवी हो भन्छन् होइन।
हजुर हजुर,
त्यस्तै अहिले सन्तोष लिम्बूको पनि ब्याकबोन चाहिँ तपाईँ हो भन्छन्, हो त्यसमा सत्यता छ?
यस्तो छ, म सत्यको पक्षमा जाने मान्छे हो। मान्छे विश्वासिलो छन्, आफू बोलीको पक्का छन् भने मैले सपोर्ट गर्ने हो। त्यो मलाई कसरी लिन्छन् साथीहरूले, हिजो ऐन्द्रजीको चाहिँ ब्याकबोन, आज चाहिँ सन्तोषजीको ब्याकबोन भनिराख्दाखेरि त्यो को कोले भने कसरी बुझ्छन् त्यो उहाँहरूको बुझाइमा भर पर्ने कुरा हो। मैले तपाईँ पत्रकार, अब हाम्रो नवीन राईजी, प्रवेशजी, तपाईँ नै चाहिँ के अरे विश्वासिलो पक्ष व्यक्ति हुनुहुन्छ भने मैले तपाईँलाई कसरी अविश्वास गर्नु? म सपोर्ट गर्छु क्या तपाईँलाई, सकिए जति जाने जति त्यो सपोर्ट गर्नु।
तपाईँ र मेरो एउटा रिलेसन सम्बन्ध राम्रो छ भने तपाईँलाई मैले सपोर्ट गर्ने हो। सर्वजितसँग मेरो चाहिँ उहाँसँग राम्रो खालको सम्बन्ध छ भने मैले उहाँलाई सपोर्ट गर्ने हो, होइन? विश्वसनीय हुनु पर्यो, त्यो हो। अब त्यसो गर्दाखेरि मैले कसैलाई सपोर्ट गर्दा, कसैलाई कोहीसँग हातेमालो गर्दाखेरि त्यो ब्याकबोन हो होइन भन्ने कुरा उहाँहरूले बुझाइमा भन्ने कुरा हो। म आफूले हिँड्दाखेरि तपाईँको नि कोही न कोही त साथी होला, होइन? उहाँको होला, उहाँको होला, सबैजनाको हुन्छ नि त्यो साथी। त्यहाँ हेलमेल गर्दाखेरि, घुलमिल गर्दा, कुनै प्रोग्राम पस्केर कार्यक्रमहरू अगाडि बढाउँदाखेरि त्यो कसैको ब्याकबोन हुने नहुने भन्ने कुरा चाहिँ हो अथवा होइन म केही पनि भन्दिनँ, तर उहाँहरूको बुझाइ जे छ त्यही हो। अब म त्यसरी मैले बुझ्छु त्यो कुरालाई।
यो अब तपाईँहरूकै के कार्यकर्ताहरूसँग बस्दाखेरि नि अनौपचारिक कुराकानीमा के भन्छन् भने अब 84को मेयरमा चाहिँ मनोजजीको तर्फबाट चाहिँ आइन्दा विक्रम बेगा हो, सन्तको तर्फबाट चाहिँ सन्तोष लिम्बू हो भन्छन् के, त्यो तपाईँहरू बिचमा द्वन्द्व छ भन्छन् हो?
अनि यो मान्छेको बुझाइ साह्रो मलाई अप्ठ्यारो लाग्यो क्या। यो यस्तो हो, अब सन्तोषजीलाई चाहिँ मेयर मात्रैमा चाहिँ नआकौँ, होइन? किन मेयर मात्रै, भरै चाहिँ प्रदेशको चाहिँ सांसदमा उठ्नु होला, होइन? अब 5 वर्ष पछाडि फेरि अर्को त्यो प्रतिनिधि सभाको उसमा उठ्नु होला, उहाँसँग त सम्भावना छ नि त, होइन? ऐन्द्रजी चाहिँ के अरे अहिले मेयर साहब चाहिँ भोलि सांसदमा उठ्नु होला, प्रदेश सांसदमा उठ्नु होला, सङ्घको सांसदमा उठ्नु होला, अब त्यो आफ्नो ठाउँमा छ। हामीले मेयरमै चाहिँ किन अहिलेदेखि त्यो बार्गेनिङ गरिराख्नु? म बुझ्छु तपाईँले भन्नु खोज्नु भएको कुरा, तर त्यो हामी पार्टीबाट जसलाई इङ्गित गरिन्छ, जसलाई तोकिन्छ, उहाँहरूमध्ये एकजना आउनुहुन्छ, होइन? अब जस्तो ऐन्द्रजी, सन्तोषजी, होइन, चोटलुङजी, पार्टीमा त थुप्रै छन् नि योग्य मान्छेहरू लगायत थुप्रै आकाङ्क्षीहरू हुनुहुन्छ, चेतनाजी हुन सक्छन्, होइन?
आकाङ्क्षीहरू।
अब त्यो छन् के थुप्रैजना, तर अब हामीले पार्टीले जसलाई टिकट दिन्छ उहाँलाई सपोर्ट गर्ने हो, त्यही नै हो।
सो अन्त
त्यसले गर्दाखेरि सन्तोषजी मात्रै हो, सन्तोषजी मेरो तर्फबाट, होइन, हाम्रो चाहिँ के अरे मनोजजीको तर्फबाट चाहिँ ऐन्द्रजी भन्ने कुरा होइन, त्यो पार्टी विभक्त विभाजन हुने, विभाजित हुने कुरा हो। त्यतातिर तपाईँहरू प्रश्न नगरिदिनुहोस्, हामी त्यो पक्षमा छैनौँ। हामी पार्टीले केन्द्रबाट चाहिँ जसलाई योग्य देख्छ, जसलाई मान्दछ, त्यो मान्छेलाई हामी, त्यो व्यक्तिलाई हामी मेयरमा अगाडि बढाउँछौँ।
अब तपाईँ असाध्यै नजिकको साथी उहाँको होइन, उहाँमाथि चाहिँ म अस्ति एकचोटि बस्ती घुम्दाखेरि चाहिँ उठेको प्रश्न छ, उहाँलाई चाहिँ मैले सोधेको पनि छु।
हजुर हजुर
जस्तो उहाँ सन्तोषजी जुन बस्तीमा बस्नुहुन्छ नि, नगरकोट बस्ती होइन सर 11को, त्यो चाहिँ कुनै बेला माओवादी बस्ती अथवा लाल बस्ती थियो, त्यहाँ कुनै पार्टी प्रवेश गर्न सकेको थिएन।
हजुर हजुर।
सन्तोष लिम्बूले चाहिँ हर्क साम्पाङको श्रमदानमा नजानेलाई 600 रुपियाँ फाइन तिराउने, बसमा नचढ्नेलाई, अनि त्यस पछाडि चाहिँ माटोमय बनाउने चाहिँ सन्तोष लिम्बू, यो लाल गद्दार पनि हो भन्दा रहेछन् क्या त्यहाँको बस्तीवासीले। उहाँ लाल गद्दार हो सर? माटो छिराउने उहाँ नै हो त्यो बस्तीमा?
यस्तो छ, म आफूलाई त्यो खास कुरो क्लियर छैन, होइन? उहाँले त्यसो त गर्नु भएन होला। मलाई साइनली मेरो काका नै पर्नुहुन्छ क्या उहाँ, काका भनौँ न, सन्तोषजी त्यति साह्रो त्यो अपराधिक काममा क्रियाकलापमा सहभागी हुने खालको मलाई लाग्नै लाग्दैन, त्यो कुराप्रति मलाई विश्वासै छैन र खास मलाई जानकारी पनि छैन है त्यहाँनिर। तर यो विमले गर्दाखेरि माटो चाहिँ अगाडि आएको धरानको केसमा माटोमय हुनुको कारण चाहिँ विमले हो। र अघि पनि भने नेतृत्व, पुराना दलका नेतृत्वगणले, नेताहरूले जहिले ढाँट्ने भने जस्तो काम नगरिसके पछाडि चाहिँ यो किसिमको एउटा विम चाहिँ माटोतिर गएको हो अथवा माटोमय भएको हो। त्यो 600को कुरा चाहिँ थाहा भएन, उहाँले 600 उठाएर के गर्नुभयो र? अब त्यो 600ले के हुन्छ र? अब मलाई थाहा भएन त्यो चाहिँ, होइन? 600 उठाएर चाहिँ पिएचडी गर्दै हुनुहुन्छ कि के भएर के गर्नुहुन्छ अब त्यो 600ले मलाई थाहा भएन। 600ले त्यत्रो चाहिँ माटोमय हुन्छ भन्ने कुरा होइन होला। 600 उठाएरै उहाँले चाहिँ त्यहाँको जनता रिसाएर, होइन, उहाँप्रति चाहिँ विपरीत भएर उहाँसँग चाहिँ विपरीत दिशामा गएर माटोमय भएको अथवा श्रम संस्कृति पार्टीमय भएको भन्ने चाहिँ होइन होला। यो चाहिँ मलाई एकदम विश्वास छैन। हस्।
जो सन्तोष लिम्बूको बस्ती छ नि, त्यसलाई चाहिँ कुनै बेला उहाँ बस्नुहुने बस्ती चाहिँ माओवादी बस्ती, माओवादीले पनि बसाएको बस्ती पनि भन्दो रहेछ, त्यसलाई लाल बस्ती पनि भन्दो रहेछ कि। अनि त्यो बस्तीमा चाहिँ श्रमदान छिराउने नि, हर्क साम्पाङलाई छिराउने नि, अहिलेको माननीयज्यूलाई छिराउने नि सन्तोष लिम्बू। अनि त्यो श्रमदानमा नजाने मान्छेहरूलाई चाहिँ नि, त्यो बसमा नचढ्नेहरूलाई चाहिँ जो गाडी आउँछ नि श्रमदानमा जानको लागि, त्यो बोक्ने गाडीमा नचढ्नेलाई चाहिँ 600 रुपियाँ फाइन तिराएर एउटा कठोर सजाय पनि दिनुहुन्थ्यो अरे के सन्तोषजीले चाहिँ। अनि त्यहाँ लाल गद्दार गर्ने नि के, त्यहाँनिर माटो छिराउने नि अथवा हर्क साम्पाङ छिराउने नि सन्तोषजी भन्छन्। अनि एकचोटि चाहिँ झन्डै झन्डै हर्क साम्पाङ नै भइसकेको थियो पनि भन्छन् क्या धेरैले। त्यही बस्तीमा म छिरेर अस्ति सोधेँ केही व्यक्तिलाई, तपाईँ पनि त्यो लाइनमा हो नि होइन, उहाँ त्यस्तै व्यक्ति हो नि?
होइन, अब त्यस्तै भन्न त अब मिल्दैन होइन। तपाईँले भन्नुभएको सन्तोष लिम्बू अब तपाईँको चाहिँ अब माइक बोकेर विभिन्न गरेर एकचोटि चाहिँ हो कि जस्तो चाहिँ मलाई पनि लाग्थ्यो, तर त्यो माइक बोकाउनेहरूबाटै उहाँले कुटाइ खाइसकेपछि मलाई विश्वास लाग्नु छोड्यो कि, किनभने जुन चिजको चाहिँ एउटा चाहिँ आउँछ नि हुइम, त्यतातिर एकचोटि लागिँदो रहेछ। अब त्यो हुइम चाहिँ असत्य चाहिँ अब तरिकाबाट अगाडि बढ्न थालिसकेपछि चाहिँ अब त्यसलाई फेरि त्याग्ने कुरा हुन्छ होइन।
50,000 10,000 दुई कार्टुन
अब
त्यो हुइमको पछाडि चाहिँ सन्तोष लिम्बू लागेकै थियो एकचोटि चाहिँ होइन।
होइन, एकचोटि लागे जस्तो चाहिँ गर्नुभयो होइन। अब जस्तो चाहिँ राज्य सत्ता सञ्चालन नगर्नेहरूलाई एकचोटि गर्न पाए कस्तो हुन्थ्यो भन्छ नि, गरिसकेपछि थाहा पाउँछन् र अनि त्यहाँबाट फेल हुँदै जान्छ नि
कुटाइ नखाएको भए चाहिँ आज उहाँ श्रम संस्कृति पार्टीको मेम्बर हुनुहुन्थ्यो होला होइन।
होइन। अब त्यो कुटाइ खाए पनि उहाँ चाहिँ श्रम संस्कृतिमा गइहाल्नु भएको चाहिँ थिएन जस्तो लाग्छ मलाई होइन।
कुटाइ खाएर तपाईँहरूलाई त ठिकै भएछ
ललितसँग
होइन।
उहाँ चाहिँ
सेकेन्ड हर्क साम्पाङ पनि भन्न थालेको थियो नि उहाँलाई त होइन।
होइन, उहाँले अब हर्क साम्पाङले जस्तो तरिकाले अब त्यो मायाकहरू भिर्दाखेरि त्यो खालको भनिएको थियो होइन, तर पछि उहाँले कुरो बुझ्नुभयो, त्यो माइक चाहिँ बोक्नु छोड्नुभयो र उहाँ लागि जानु पनि भएको थिएन त्यतातिर चाहिँ। अब हर्क साम्पाङ नै हुँ भनेर म माटै हो भनेर चाहिँ हिँड्नु भएको थिएन होइन।
ए भन्नु न, भन्नु, म फोन नम्बर दिन्छु।
उहाँ नेपाली कम्युनिस्ट पार्टीकै एउटा चाहिँ अभियानमा निरन्तर रूपमा अग्रपन्थीमा जुटिराख्नु भएको थियो, खटिराख्नु भएको थियो। अनि उहाँलाई माटो हो, हर्क साम्पाङकै चाहिँ अब ऊ हो भनेर भन्नु चाहिँ मिल्दैन
अहिले कतिपय श्रमदाताहरूले चाहिँ, कतिपय व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ अवसरवादी भन्नुहुन्छ कि सन्तोषजीलाई चाहिँ।
हालिदिनु। रवि र कसको थियो? रवि र को हार्छ भने
अहिले माटोले चाहिँ माननीय हर्क साम्पाङज्यूले चाहिँ 11 नम्बरको वडा अध्यक्ष दियो पनि तुरुन्तै माटोमा आइहाल्ने मान्छे पनि भन्छ नि सन्तोषजीलाई। तपाईँलाई त्यस्तो लाग्छ?
होइन।
इन्डियाको लौडे
त्यो चाहिँ के छ भने नि, अब त्यो समय सन्दर्भ चल्ने कुरा हुन्छ होइन।
निर्णय छैन म, तर त्यो पार्टीको
अब भोलि गएर तपाईँको जे पनि हुनसक्छ यो राजनीति गर्ने परिपाटीमा होइन।
चल्ती हुँदैछ, तर अब त्यो हारजित भइसक्यो भन्ने थाहा पाएपछि।
अब तपाईँको चाहिँ कहिले चाहिँ काङ्ग्रेस पार्टीमा चाहिँ सहकार्य गरे प्रचण्ड, कहिले एमालेमा सहकार्य गरेर अगाडि बढ्नुभयो होइन। उहाँलाई त्यो किन त्यसो गर्नुभयो भनेर भन्दा हामी मार्क्सवादीहरू हौँ, मार्क्सले चाहिँ ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि बढ्नु नै मार्क्सवाद हो भनेको थियो। र चाहिँ यसरी चाहिँ अब पार्टी सहकार्य गर्दै हामी अगाडि बढिरहेका थियौँ, बढेको हो भनेर उहाँले
सन्तोष लिम्बू अवसरवादी चाहिँ हो कि होइन सर?
होइन। त्यति साह्रो होइन, त्यति साह्रो अवसरवादी भन्ने त मलाई त्यति छैन।
दही चिउरे पनि भन्दा रहेछन् फेरि उहाँलाई।
पहिले उहाँ चाहिँ गणतन्त्र एफएममा इङ्ग्लिसबाट समाचार, इङ्ग्लिस टु इङ्ग्लिस समाचार भन्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो होइन।
4टा भाषा बोल्नुहुन्छ उहाँ, PhD scholar पनि हो।
बढी गरेर अङ्ग्रेजीबाट उहाँले चाहिँ भाषण गर्नुहुन्थ्यो।
आज मैले फेरि दोहोऱ्याइदिएँ दोस्रोचोटि।
त्यति बेलादेखि म उहाँलाई अलिअलि चिन्थेँ होइन, तर उहाँ चाहिँ अवसरवादी हो भनेर चाहिँ अहिलेसम्म कसैले मलाई भनेको पनि छैन
हर्कको एक नम्बर विरोधी हो कि होइन सर उहाँ? त्यसको अर्को ट्याग त्यो पनि छ, अवसर नपाएपछि विरोधी भयो भन्ने पनि छ कि उहाँ।
होइन। अब अवसर त उहाँले खोज्नुभयो भने त्यो मलाई जान्दिनँ, तर त्यति बेला लडाइँ हुने बेलामा चाहिँ हर्कसँग पनि उहाँ चाहिँ ठाठाडै त्यो पर्नु भएको थियो होइन। अनि खासै त्यस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। अब हर्क साम्पाङको बारेमा अब त्यति साह्रो विरोधी जस्तो, त्यति साह्रो चाहिँ अब लालायित भए जस्तो पनि मलाई त्यति लागेको छैन
यसपालि हर्क साम्पाङ हराउ अभियानको चाहिँ उहाँ संयोजक हुनुहुन्थ्यो अरे होइन
होइन। त्यो हराउ अभियानमा संयोजक हुनुहुन्छ भन्ने पनि मलाई थाहा छैन। त्यस्तो चाहिँ हर्क साम्पाङ हराउनुपर्छ भनेर चाहिँ जोडबल गर्नुभएको पनि देखिएन कतै पनि होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ हर्क साम्पाङलाई हराउने अभियानमा लाग्नु भएको थियो भन्ने चाहिँ मलाई लाग्दैन।
सन्त रेपे सरले जसरी बाजी खेल्नुभयो नि, जुवा खेल्नुभयो नि, सट्टाबाजी पनि भन्छ, 1 लाख रुपियाँ तिर्नु पनि भएछ, पार्टी छोडेको स्ट्याटस पनि लेख्नु भएछ।
हो
यो परिपक्वता हो कि होइन सर? एउटा नेताले त्यो गर्नु ठिक हो कि होइन सर? तपाईँ अलिक परिपक्व सल्लाहकार पनि हो कोशी प्रदेशको तपाईँ।
होइन होइन होइन, म एउटा कुरो के भन्छु भने नि, समयले त्यो देखायो नि त। यो धरानको 20 वार्डमा हामी 20 वार्ड घुम्दाखेरि तपाईँको चाहिँ जनता चाहिँ नआएको पनि होइन होइन, मनोजको पक्षमा जनता नभएको पनि होइन।
जनताले हाई हाई नगरेको पनि होइन है। अन्तिममा शक्ति प्रदर्शन गर्दाखेरि पनि सबैको भन्दा बढी नै थियो होला सायद। त्यही भित्रबाट धोका दिन्छ, छुरी हान्छ भन्ने कुरा त उहाँलाई पनि थाहा भएन नि त, होइन? अब त्यही भित्रबाट धोका भएको छ कि मान्छे भेला हुने अनि मासु भात त अब पकाएन कुनै पनि वडामा, तैपनि खानु त खाए नै होइन। अब त्यसैले धोका दिन्छ भन्ने त सन्तजीलाई पनि थाहा भएन नि त।
सर एउटा थप यसमै के छ भने दिनभरि भोट माग्न हिँड्ने अरू पार्टीमा, एमाले काङ्ग्रेसमा, राप्रपामा, अनि भात चाहिँ आएर मनोज भट्टराईकोमा मासु भात खाने अनि भोट चाहिँ माटोमा हाल्ने भन्ने पनि चर्चा छ।
समग्र हेरियो, हेर्दाखेरि त अब हजुर हजुर हजुर
मासु भात चाहिँ भत्तेरै चल्थ्यो होइन मनोजजीको घरमा?
होइन, भतियार त अब तपाईँको घरमा बनायो होला नि, तर कुनै पनि विषय वार्ड, कुनै पनि वार्डमा चाहिँ त्यसरी भतियार बनाएनन् होइन।
होइन, एमाले काङ्ग्रेसको कार्यकर्ताहरूले आएर भात खाने ठाउँ चाहिँ मनोज भट्टराईको घर हो भन्ने पनि सुनियो कि हो?
होइन, खाए होला नि, उहाँले धर्मै गर्नुभएछ, अब भोकाइराखेका मान्छेहरू आएर खाए होलान् होइन, खानु सक्छन्। अब तर हामीले देख्दाखेरि चाहिँ मनोज भट्टराई चाहिँ अब हामीले मात्रै होइन, सारा सम्पूर्ण चाहिँ तपाईँको चाहिँ अब घन्टीका मान्छेले त चाहिँ आकलन गरिसकेका थियो। अहिले जे जस्तो भए पनि माटो र घन्टीको प्रतिस्पर्धा हुन्छ, अन्तिममा निर्णायक चाहिँ घन्टी नै हुन्छ भनेर चाहिँ उसले चाहिँ पहिले नै भनिसकेको कुरा पनि हो होइन। अब त्यसले गर्दाखेरि नि सन्तोषजीलाई लाग्यो होला अब चाहिँ अब हेर्दामा माहौल त्यस्तै छ होइन। अब नजित्ने चाहिँ हार खाने भन्ने त सम्भावनै देखिँदैन थियो क्या, कुनै कसैले पनि त्यसरी भन्दैन थियो। काङ्ग्रेस अब काङ्ग्रेसहरूसँग चाहिँ अलिकति अब त्यहाँ चाहिँ बौद्धिक सर्कलका मान्छेहरू बसेर छलफल भयो, एमालेसँग भयो, विभिन्न भयो होइन। हुँदाखेरि उहाँहरूले पनि सपोर्टिङ अब चाहिँ मनोजलाई नै गर्ने भन्ने नै थियो। अन्त त गएर घन्टीमा गएको देखियो त्यो भोटहरू जम्मै होइन। अनि त्यसले गर्दाखेरि पनि
भनेपछि बेवाकुफ बनाएछ तपाईँलाई घन्टीले है तपाईँहरूलाई।
होइन बेवकुफ नै जस्तो भयो नि त देख्दाखेरि होइन। अब मान्छेको भित्र पस्न त सकिँदैन होइन। अब सत्य रूपमा चाहिँ अब चाहिँ यो सत्य कुरा हो, यो साँचै हो, तपाईँ ढुक्क भएर बस्नुहोस् भनिसकेपछि त अब ढुक्कै हुनु पऱ्यो होइन। होला नि त भन्ने हो, अब भोट चाहिँ जम्मै घन्टीतिर गयो
अब सन्तोषजी हर्क साम्पाङको पार्टीमा, श्रम संस्कृति पार्टीमा जाने सम्भावना छ कि छैन सर?
होइन। त्यो पनि अहिले मैले
मेयरको टिकट दियो भने त गइहाल्छ अरे, घन्टी कि माटो एउटा रोज्नुहुन्छ अरे कि उहाँले, दुईटामा एउटा।
होइन, अहिले नै त मैले त्यो पनि बुझिहालेको छैन
हिजो झन्डै हर्क साम्पाङ भइहाल्यो, तपाईँले नि भन्नुभयो अघि।
होइन भने, तर अहिले हर्क साम्पाङको ग्रुपमा गइहाल्ने भन्ने चाहिँ मैले त्यो आभास चाहिँ बुझेको छैन होइन। भोलि समय परिस्थितिले गर्दाखेरि हर्क साम्पाङको ग्रुपमा पनि जान सकिन्छ, फेरि पछि फिर्ता आउनु पनि सकिन्छ होइन। अब त्यो त हरेक हुन्छ के राजनीति गर्ने दौरानमा
आज थुकाथुक गर्ने मान्छे भोलि चाटाचाट हुन्छ होइन, आज चाटाचाट गर्ने मान्छे भोलि थुकाथुक हुन्छ।
हरेक हुन्छ नि होइन। अनि त्यो त हरेक हुन्छ, तर थाहा हुँदैन, त्यो कसैले थाहा नहुँदो रहेछ।
कसको टाङमुनि को छिर्छ थाहा हुँदैन। फेरि हर्क साम्पाङको मैले सुनेको है, यस्तो कला छ अरे कि तपाईँलाई आधी घन्टा राख्यो भने तपाईँलाई माटोकै मेम्बर बनाएरै छाड्छ अरे कि, त्यो कला छ अरे कि उहाँसँग।
हजुर होइन, त्यो कला छ अरे भन्ने कुरा त अब तपाईँले सुन्नुभयो होला, मैले त सुनेको छैन त्यो कला होइन। अब त्यो कला छ भने पनि चित्त बुझ्यो भने त अब हर्क साम्पाङ नै होला होइन, माटो नै होला। तर चित्त बुझेन भने त चाहिँ होइन रहेछ भन्ने हुन्छ नि होइन।
तपाईँ अहिलेसम्म व्यक्तिगत रूपमा हर्कजीसँग बस्नु भएको छैन?
होइन, हर्कजीसँग त पहिले पहिले फोटो यहाँ मैले खिचेकै छ नि। अब त्यो लुते हुँदा, त्यो के अरे जनसरोकार मञ्चमा हुँदा होइन खिचेकै छु नि त।
तपाईँले मेयर जित्छ भन्ने सोच्नु भएको थियो त्यतिखेर हर्क साम्पाङज्यूले, अहिलेको माननीयज्यूले त्यतिखेर मेयर पदै जित्नुहुन्छ भन्ने सोच्नु भएको थियो? त्यतिखेर जतिखेर जनसरकार मञ्चमा हिँड्नुहुन्थ्यो नि, सोच्नु भएको थियो कहिले?
होइन, त्यो त कसैले पनि सोचेको थिएन, मैले मात्रै होइन, धरानका कुनै पनि जनताले सोचेको थिएन कि हर्क साम्पाङले मेयर जित्नुहुन्छ होला भनेर। अघि सन्तजीले भन्नुभयो नि, दलहरूसँगको असन्तुष्टिले गर्दा भोट उहाँलाई हालेर जिताएको, सोच्नु त होइन। तर अहिले पछिल्लो चरणमा पनि उहाँको यति मात्रै होइन, अझ डबल भोट आउने थियो होला। उहाँ चाहिँ पार्टी दर्ता गरेर हिजो पार्टीहरूलाई श्राप गर्नुभयो, गाली गर्नुभयो होइन, अनि विभिन्न क्यान्सर पनि भन्नुभयो, पार्टीहरू भने चाहिँ अब झोले भन्नुभयो, विभिन्न भन्नुभयो होइन, भ्रष्टाचारी तस्करी देश बेचुवा भन्नुभयो, यो पार्टीहरूलाई देशबाटै खेद्नुपर्छ पनि भन्नुभयो।
क्यान्सरै पनि भन्नुभयो नि।
अनि अहिले आएर पार्टी दर्ता गरेर, श्रम संस्कृति पार्टी दर्ता गरेर फेरि भोट माग्दै हिँड्दाखेरि चाहिँ भोट आउँदैन कि भन्ने चाहिँ मलाई मनमा लाग्थ्यो क्या अलिअलि है। फेरि यतातिर तपाईँको चाहिँ अब 4 जात 36 वर्णको यो फुलबारीमा सबै जाति बसेका छन्। यो चुचेहरू, छेत्री बाहुन, दमाई कामी, कोडे च्यामे, मधेसी, मुस्लिमहरू होइन, मेरो पछि नआए हुन्छ होइन, मेरो पछि नलागे हुन्छ भन्ने खालको चाहिँ जुन समाचारहरू आइरहेको थियो, त्यसले गर्दाखेरि पनि उहाँको चाहिँ यति बेला चाहिँ अब यो भोट जित्नको निम्ति कठिनाइ नै हुन्छ होला भन्ने चाहिँ साराले गरेका थिए। तर भइदियो के भन्दाखेरि अब एउटा लहर चलेको थियो होइन, एउटा चाहिँ अब आँधी बेहेरी नै जस्तो चलेको थियो। अब यो राजनीतिक दलहरू, यो पुरानो दलहरूले चाहिँ केही पनि गर्दैन भन्ने कुराहरू चाहिँ त्यो के अरे आन्दोलन भयो नि, जुन जेनजी आन्दोलन, त्यहाँदेखि यता आएर चाहिँ पुरानो दलहरू चाहिँ अब सब माइनस नै गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा चलिरहेको स्थिति पनि थियो। त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ अब भोट चाहिँ घन्टीमा गयो र माटो यहाँ धरानमा माटोमा गयो, तर माटोमा त्यति धेरै गएन भोट, कतिपय गयो।
सर अन्तमा हजुरलाई, अब अहिले त धरान त माटोमय भएको छ होइन सर? अब सन्तोष लिम्बू र खड्क मगर चाहिँ माटोमा जाने सम्भावना चाहिँ कति छ? 99.99% छन् भन्छ नि, उहाँ गएपछि तपाईँ गइहाल्नुहुन्छ भन्छ।
होइन, म त नि पहिले जनमुक्ति सेना हुँदा नि सेनामा आक्रमण गरिरहँदाखेरि सबैलाई मारेर दुई तिनजना मात्रै हुँदाखेरि पनि म चाहिँ आत्मसमर्पण नगर्ने मान्छे हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ म अहिलेसम्म बाँचिरहेको छु। कान कानबाट गोली उड्यो होला होइन, यता काखीतिरबाट गोली उडेर पछाडिको साथीहरू आइआर आथा भनेर फत्रा फत्रा भएर मऱ्यो होलान् होइन, तर म त्यति बेला पनि हात चाहिँ उठाउने मान्छे होइन। म 2036 सालदेखि अलिअलि कम्युनिस्टको हावापानीले छोयो होइन। म भारतको हरेक ठाउँमा अखिल भारत नेपाली एकता समाजमा आबद्ध भएर पनि म हिँडेँ डुलेँ घुमेँ होइन। त्यो झारखण्डतिर पनि पुगेँ म, श्रीलङ्का पुगिएन कि होइन। तर पनि यो जिन्दगी अहिलेसम्म अब यो जति दुःख गर्नु लेख्या हुन्छ नि मान्छेलाई, त्यतिन्जेलसम्म चाहिँ बाँच्न बाध्य हुनुपर्दो रहेछ।
यो नाफाको जिन्दगी तपाईँ
अनि मैले यो राजनीतिक क्षेत्रमा लागेर मैले विद्युत प्राधिकरणको जागिर पनि माया मारेँ होइन। खानेपानी त्यो काँक्रे भिट्टा देखिन्छ, तलतिर हेर्नु होला एउटा खानेपानीको ट्याङ्की देखिन्छ, त्यहाँ जागिर खाएँ, त्यो पनि मैले माया मारेँ र बन्दुक बोकेर हिँडेँ। म 2026 सालमा जन्मेको मान्छे, अहिले 56 वर्ष पुगेँ। अब त्यति भनिरहँदाखेरि केपी ओलीलाई मेरै क्षेत्र नम्बर 5 मा अहिले हारेको हो, त्यही ठाउँमा उठ्थ्यो भोट, सांसद हुँदा पनि त्यहीँबाट उठेको थियो पहिला 46 सालको जनआन्दोलन पछाडि। उसलाई काँधमा बोकेर फेरि घुमाउने मान्छे पनि मै हो।
के प्रसङ्गमा बोक्नु भएको थियो सर त्यो चाहिँ?
अब चुनाव जित्यो, सांसद भयो होइन, खुसियालीमा त्यसरी कुदाइएको थियो।
खुसियालीमा
अब त्यति बेला तपाईँको चाहिँ ट्याङ्ग्रै थियो क्या, एउटा देब्रे हातले जुरुक उठाएर काँधमा हालेर बोकेर हिँडेको, कुदेर कुद्या मान्छे होइन। अब भन्दा त भने जस्तो हुन्छ, यथार्थ त अब तितो हुन्छ सबैलाई होइन, सत्य कुरा तितो हुन्छ
के रहेछ सर? 26 सालदेखि राजनीति गर्नुभयो, अहिले 56 वर्ष हुनुभयो होइन?
होइन। म बिहा हजुर 56 वर्ष भयो
के रहेछ राजनीति भनेको, के रहेछ जीवन भनेको, के रहेछ सर?
होइन। मैले के सुने भने, के बुझेँ भने राजनीति भनेको राजनीति नै रहेछ। राजनीतिमा पसेर नि घर बनाउला, गाडी किनौला, स्वास्नी जोडाउला, जग्गा जमिन जोडाउला होइन भन्ने यी सब कुरोहरू चाहिँ व्यर्थ रहेछ कि। यदि कसैले त्यो सम्झिन्छ भने नि हालत केपीको जस्तो हुन्छ कि, बुझ्नुभयो नि।
तपाईँलाई बन्दुक बोकेकोमा, जागिर छोडेकोमा गुनासो छैन है सर?
राजनीति होइन, मेरो केही गुनासो छैन। म अहिलेसम्म जुन ठाउँमा छु नि म हर्षित छु, खुसी नै छु। यति मात्रै हो सहारा। मैले भन्दा पनि जनताहरूले सुख पाएको छ कि छैन, जनताहरूले चाहिँ सुख र सुविधा भोग गर्न पाए पाएनन् भन्ने कुरामा चाहिँ म चिन्तित छु कि।
तपाईँ अहिले पनि पार्टी कार्यालयमै बस्नुहुन्छ होइन सर?
म पार्टी कार्यालय
त्यही त, यो भाडाको जिन्दगानी पाए खाने नपाए नखाने भन्छ नि, यो जिन्दगीसँग खुसी हुनुहुन्छ तपाईँ? यत्रो युद्ध लड्नुभयो,
होइन, मलाई दुःखी छैन। मैले तपाईँले भनिरहँदाखेरि एउटा प्रसङ्ग याद आयो। मेरो गाउँमा 10औं बिघा जग्गा भएको एउटा निरौलो थियो। ऊ चाहिँ स्वास्नी, छोरा छोरी, बुहारी सबै भएको मान्छे। अन्तिममा चाहिँ यो चन्दन दलेर त्रिशूल र डमरू बोकेर चाहिँ जय श्री सीताराम भन्दै मागी हुन्थ्यो त्यही गाउँमा।
अनि मैले प्रश्न गर्थेँ उहाँलाई, तपाईँ किन यसरी मागी हुनुहुन्छ, तपाईँको धन सम्पत्ति यत्रो 9-10 बिघा जग्गा छ, स्वास्नी छ, छोराछोरी छन्, बुहारी छ, नाति नतिना छन् भनेर भन्दा उहाँले भन्नुहुन्थ्यो, बाबु त्यो सबै कुराहरू मेरो निम्ति केही पनि होइन रहेछ, होइन? म जसरी अहिले हिँडेको छु नि, यही नै मेरो चाहिँ मन सन्तोष भयो, सन्तुष्ट भयो, म त्यही भएर पनि यसरी हिँडेको छु। मैले सबै त्यागेर हिँडेको, त्यागिदिएँ मैले भन्थ्यो क्या।
तपाईँले पनि त्यस्तै त्यागेर हिँड्नुभयो।
म पनि एउटा त्याग त नै, म पनि चाहिँ बुवा आमा बिनाको टुरो मान्छे पनि हो म, होइन?
तपाईँ अविवाहित हो सर?
अविवाहितै
भने सन्त नेता पो हुनुहुँदो रहेछ तपाईँ त है।
हो। एकदम तपाईँले जे भन्दै हुनुहुन्छ नि, म तपाईँको चाहिँ धेरै मान्छेहरूले मलाई भने, विभिन्न गरे। एउटा कारण त म अविवाहित कसरी भएँ भन्दाखेरि म 10 वर्ष जनयुद्धमा लडेँ, होइन? त्यति बेला धेरै साथीहरूले बिहा पनि गर्नुभयो, अब खुसीले गर्नुभयो या दुःखले गर्नुभयो, बिहा गर्नुभयो, गर्नुभयो।
क्रान्तिकारी बिहे भन्थ्यो क्यारे तपाईँ होइन? जनवादी बिहे जनवादी।
आज श्रीमान बिते, युद्धमा शहीद भए, भोलि श्रीमती शहीद हुनुभयो, अब पर्सि तपाईँको श्रीमान श्रीमती नै शहीद हुनुभयो, होइन? त्यो दृश्य मैले देखेँ र मलाई वाक्क लाग्यो र मैले यो संसारमा विरक्त लाग्यो।
विरक्त लाग्यो।
संसारमा जोडा र जोडीको संसार पनि देखेँ मैले, होइन? त्यो जोडा र जोडीको संसार के छ त भन्दाखेरि एउटा श्रीमानले 5वटासम्म ल्याउने, श्रीमती अर्कासँग जाने, श्रीमान बिमारी भइरहेछ चाहिँ दुनियाँ गाडीका खलासीहरूसँग चाहिँ अँगालो हालेर फिल्म हलमा फिल्म हेरिरहने, होइन? श्रीमान हेऱ्यो त्यस्तै। अनि त्यो कुराले मलाई अमन भयो, वाक्क भयो। मैले अहिलेसम्म कसैको छोरी ल्याएर बुढी बनाएको इतिहास छैन है।
हजुरले बोल्दा बोल्दै सुशील कोइराला जतिखेर प्रधानमन्त्री बन्नुभयो नि, उहाँ पनि अविवाहित। अनि त्यतिखेर मिश्रजीसँग मेरो राम्रैसँग थियो, म पनि त्यो स्टुडियोमा थिएँ कि बिबिसीको स्टुडियोमा थिएँ। तपाईँलाई बिहे गर्ने इच्छा कहिले जागेन भन्दाखेरि उहाँ त खासमा हलिउडको हिरो हिँड्नु भएको रहेछ सुशील कोइराला त, मनिषा कोइराला त बलिउडको कहलेकै कलाकार हो होइन। अनि मैले बिहे गरेपछि त सम्पत्ति जोड्नु पर्यो, लोभ जाग्छ होइन, बच्चा हेर्नु पर्यो, मलाई पनि रहर थियो। त्यतिखेर गिरिजाले चाहिँ उहाँलाई चाहिँ, अब उहाँहरू त दिदीबहिनीको छोराहरू रहेछ, अब प्लेन हाइज्याकमा चाहिँ लानुभएछ क्या, त्यतिखेरको पेस्तोल ताक्ने नि उहाँ अरे क्या सुशील कोइराला। अनि म राजनीतितिर आएँ, त्यो लोभ जाग्छ भनेर मैले बिहे गरिनँ, किन परिवारको दायित्व मैले लिन सक्दिनँ थिएँ होला, मसँग लोभ जाग्थ्यो होला भनेर एकदमै सादगी नेताकै रूपमा चिनिनुहुन्छ नि, तपाईँ पनि झन्डै झन्डै त्यस्तै हुनुहुँदो रहेछ है।
होइन, तपाईँले भन्नुभएको कुरा अलिकति त झनै झनै चाहिँ मेल खान्छ, तर एउटा कुरो उहाँ चाहिँ अब म कुमार हुँ कन्याती होइन भनेर जुन कुराहरू भनेको थियो नि, त्यो कुरा चाहिँ म विश्वस्त नै छु क्या, होइन? त्यो सुशील कोइरालाप्रति है, म त त्यस्तो खालको चरित्रहीन मान्छे होइन, होइन? यदि त्यस्तो चरित्रहीन मान्छे भएको भए, होइन, आज चाहिँ यो पार्टी क्रान्तिमा साथीहरूले नै चाहिँ हातखडी लगाएर खोलामा सेलाइसक्ने स्थिति हुन्थ्यो होला, होइन?
बिहे गरौँ भन्ने चाहिँ कहिले लागेन सर?
अनि बिहा गरौँ भन्ने मलाई 18-20 वर्षको उमेरमा भयो। मैले खोजी पनि गरेँ, दाईहरूले गर्दाखेरि खोजी पनि गरिहेरेँ, दमकतिर हेरियो, कता हेरियो, त्यति बेला त्यो जुर्या रहन्छ क्या, जहाँ हेऱ्यो नि कसैको आँखा सानो देखिने, कसैको चाहिँ मुख बाङ्गो देखिने, कसैको चाहिँ बोली वचनै नराम्रो सुनिने है। अनि मैले यसो सोचेँ, यो बेकारमा यो नहुनेतिर चिलाउनु गिराउनु भन्दा नि बरु त्यो चिजलाई नै त्याग गरेपछि त ढोकै हुन्छ भनेर नि म बसिरहेको छु।
अब यो नराम्रो नमान्नु होला, सर्भाइभ कसरी, गुजारा कसरी चल्छ तपाईँको अहिले?
मान्नु मेरो गुजारा कसरी चल्छ भने हामीले 10 वर्ष के अरे 10 बिघा जग्गा त्यहाँ खेती गऱ्यौँ, तपाईँ स्वयंले देख्नु भएको छ। साथीहरूको लागि म इमान्दारी तरिकाले खटिरहने मान्छे, उहाँहरूले इमानी रहेछ यो मान्छे भन्ने पनि बुझ्नु भएको छ र उहाँहरूले मलाई अब खर्च पानी होइन धानहरू सहयोग गर्नुभएको छ, होइन। अब मलाई हरेक पार्टीका साथीहरूले कहिले कसैले पनि नकारात्मक दृष्टिले हेर्दैनन् क्या, मैले त्यो काम नै गरेको छैन। अनि साथीहरूले सादा मान्छे नै भनौँ, म पूर्णकालीन पनि हो पहिलेदेखि नै है, र उहाँहरूले मलाई माया गर्नुहुन्छ।
तपाईँ साझा मान्छे सबैको।
अब कसैले 500 रुपियाँ पनि ल तपाईँ चामल किन्नुहोस् भन्छ, कसैले चामलको बोरा ल्याएर दिन्छन् मलाई, दालहरू दिन्छन् होइन। अनि मेरो आफ्नो भाइ पनि लाउरेको बाबु हो, ब्रिटिस आर्मी छ मेरो भाइको छोरो चाहिँ काठमाडौँमा जागिर खान्छ। उसले पनि बेला बखत तपाईँको चाहिँ 5-7 हजार रुपियाँ 10,000 रुपियाँ सहयोग गरिरहन्छ। मेरो दिदी यहाँ पर 11मा हुनुहुन्छ, भेलाजु वकिल हुनुहुन्छ होइन, त्यहाँबाट पनि दिदीले कहिलेकाहीँ सहयोग हुन्छ अलिअलि है।
अनि
तपाईँको मलाई डिटेल चाहिँ थाहा थिएन कि, अब आजलाई यति गरौँ, कुनै दिन फेरि गरौँला।
होइन, अझै सोध्नु न एक दुईवटा कुरा, मलाई खुसी लागिरहेछ।
डिटेल थाहा थिएन, तर तपाईँ असाध्यै सादगी र इमान्दार हुनुहुन्छ भन्ने चाहिँ मलाई थाहा थियो, किनभने तपाईँमा त्यो देखिन्थ्यो कि एउटा साँच्चै कम्युनिस्ट जस्तो चाहिँ लाग्थ्यो म तपाईँ, ट्रेडिसनल प्राचीन कम्युनिस्ट जस्तो चाहिँ लाग्थ्यो कि तपाईँ मलाई, रेडिकल क्या तपाईँ एकदमै है,
हजुर, हजुर,
कठोर।
त्यो तपस्या देखिन्छ है तपाईँमा।
होइन, एकदम ठिक छ तपाईँले जे भन्नुभएको छ नि। म मरेर गए पनि, म हिजो जनमुक्ति सेनामा हतियार उठाउनुभन्दा अगाडि दिल्लीको जहर के अरे मुनिरका भन्ने ठाउँमा, त्यहाँनिर तपाईँले सुन्नु पनि भएको थियो होला, नेपालमा सङ्कटकालको बेलामा जनार्दन शर्मा के अरे जनार्दन होइन, ऊ के अरे
वैद्य
वामदेव छेत्रीहरूलाई सुपुर्दगी गर्यो अरे भन्नुहुन्थ्यो नि, उहाँहरूले नै मलाई माओवादी बनाउनु भयो त्यति बेला।
ओ
त्यति बेला चाहिँ मैले देश र जनता न्याय र मुक्तिको निम्ति म एकमुखी सास रहन्जेलसम्म म लडिरहनेछु, म मरेँ भने एउटा झन्डाको निम्ति कमरेड भनेको छु क्या। त्यो कसमले पनि मलाई झस्काइरहन्छ बेला बेला।
तपाईँ बाल बाल बाँच्नु भएको घटना कुनै छ छोटकरीमा? लडाइँमा, युद्धमा
युद्धमा भन्दाखेरि पनि म लेटाङदेखि माथि लामिटार भन्ने ठाउँतिर जाँदै थिएँ। त्यति बेला तपाईँको चाहिँ त्यहाँनिर मलाई हाम्रै जनमुक्ति सेनाहरूले झनै चाहिँ शहीद बनाए त्यहाँ, होइन।
आफ्नै साथीले
आफ्नै साथी, त्यति बेला साथीले साथी नचिन्ने स्थिति थियो। म मोरङमा अलिक पर थिएँ, मधुमल्लातिर, त्यहाँबाट त्यता आउँदा होइन, त्यहाँ चाहिँ त्यो एउटा बगुवा भन्ने ठाउँमा त्यहाँ आफ्नो मान्छेकोमा आएको थिएँ। त्यहाँनिर मलाई पक्रेर उहाँहरूले भन्नुभयो तपाईँ कहाँको भनेपछि म झापाको भनेँ। झापाको मान्छे त सुराकी हुन्छ भन्छ नि, तपाईँ सुराग गर्न आउनुभएको भने। अनि मैले भने म त्यस्तो सुराकी गर्न मलाई केही पनि छैन त्यस्तो, म यहाँ आफन्त मान्छे भेट्नु भनेर गएको भनेर भनेपछि कन्सर्टमा पिस्तोल राखेर मलाई त्यो ठाउँमा पुर्यायो। अब त्यहाँ पुगेपछि मेरो भतिजो अलि यता राख्यो, राखेर भतिजोलाई बोलाएपछि अह बाबु नमस्कार भन्यो। बाबु भने काकालाई बाबु भन्छ क्या हाम्रो मगर भाषाबाट। नमस्कार गरेँ अनि हो रहेछ भन्ने भयो र त्यहाँ छोड्यो। छोडेपछि अब उनीहरूसँग त्यहाँ कुरा भयो नि त मेरो। म अखिल भारत नेपाली एकता समाजबाट काम गरेर यहाँ आएको मान्छे हुँ, पम्फा भुसाल हामीसँगै खाएको मान्छे हो, बसेको मान्छे हो, होइन। जनार्दन शर्मा आदि इत्यादि त्यहाँ कमरेडहरूको नाम लिँदै गएपछि चाहिँ ओहो तपाईँ त हाम्रो कमान्ड गरिदिनुहोस् हौ, तपाईँ हाम्रो कमान्डिङ गरेर हिँडिदिनुहोस् भन्थ्यो क्या। म त मोरङमै थिएँ नि त। अनि त्यहाँदेखि साथीहरूलाई मैले भने, साथी हो यो जनता घरमा यो छालाको जुत्ता लाएर त्यो ओछ्यानमा नसुत्नुहोस् तपाईँ, किनकि बिमारी हुन्छन् होइन, बिरामी होला, महिलाहरू सुत्ने ठाउँ होला, तपाईँलाई थाहा छ नेतृत्वले तपाईँहरूलाई यही सिकाएको छ, छालाको जुत्ता लाएर मैलो र धैलो ओछ्यानमा सुत्ने तपाईँलाई यही सिकाएको छ भनेर भन्दा उहाँहरूले भन्यो होइन हामी अब यो आपतकालीनमा उठेर कुद्नुपर्छ, के गर्नुपर्छ, उठेर कुद्नुहुन्छ भने तपाईँ बाहिर सुत्नुहोस् न, होइन। म त्यसरी पनि विवाद गरेको छु कि साथीहरूसँग पनि। अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ मलाई कमान्ड, हाम्रो कमान्ड गरेर हिँडिदिनुहोस् भनेर आग्रह गर्दै थियो। अब म त मेरो उहाँ थियो मोरङमा, ए मोरङ अलिक पतिर मधुमल्लामा होइन, म त्यहीँ जानु पर्थ्यो। म त्यहाँ त भोलिपल्ट त म फेरि फर्किहालेँ त्यहाँ। अनि साथीहरूले त्यहाँ मलाई कसो पनि गरेका छन् भन्दाखेरि तपाईँको चाहिँ त्यो एम्बुस थापेछ क्या, त्यहाँ झनै पारे नि साथीहरूले। त्यस्तो पनि भएको छ।
बाल बाल बाँच्नुभयो।
त्यो पहाडमा यसरी घुम्दै जानुपर्ने, त्यो सेनालाई थापेको एम्बुसमा झनै परेको छु।
अन्तमा चाहिँ सर नारायण गोपालको एउटा गीत छ क्या,
अनि एउटा कुरो होइन, म गाउँछु कि गाउँछु, तर अलिकति मैले यो कथा र व्यथा तपाईँ कस्तो समस्या पर्नुभयो होला त्यहाँ भन्नुभयो नि। म त्यता त्यो बगुवा भन्ने ठाउँमा लेटाङदेखि माथि डाँडामा, त्यति बेला त आधारे इलाका त हाम्रो त पहाडी इलाका नै हो, त्यहाँ चाहिँ बसेर म सुरागी विभागमा थिएँ कि। नपत्याउँदो तरिकाले लेटाङ बजार आउने, अनि त्यहाँबाट चाहिँ सेनाहरू कता कता छन्, हतियारहरू कस्तो कस्तो बोकेको छ, के छ, कसलाई पक्रे, के गरे, कहाँ तोडफोड गर्यो भन्ने चाहिँ रिपोर्ट लानु पर्थ्यो क्या मैले। त्यो रिपोर्ट लिनको निम्ति पहाडीहरूसँग त्यो झोला बोकेर आउँदै थिएँ। मैले चाहिँ कुखुराको भाले बोकेको थिएँ, पेन सुर्केको थिएँ, चिसाङ खोला तर्नु पर्थ्यो है। अनि अरू साथीहरूले कसैले दाल बोकेका थिए, कसैले चामलहरू के के त्यो बेच्न ल्याउँछन् नि पहाडीहरूले पोकापोकी। अनि त्यहाँ नयाँ साथीहरू थियो कि, अनि मैले साथीहरूलाई के भनेको थिएँ भने हामी जाँदै गर्दा त्यहाँ सेनाहरू आइपुग्यो भने तपाईँहरू नकुद्नु नभाग्नुहोस् है भनेर भनेको थिएँ मैले, होइन। नडराउनुहोस्, नभाग्नुहोस्, आफ्नो के छ पोको बोकेर अब सरासर हिँड्नुहोस् है भनेको। त्यो खोलो तर्दै गर्दाखेरि लामिटारमा सेनाहरू यत्तिकै आइरहेको रहेछ, तपाईँको झनै 100 जना जतिको लट। अनि अब सेनाले त यसो गर्छ होइन, अब गरेपछि त त्यो नयाँ त डराएर भागे, दुईजना महिला ठाउँको ठाउँ लडाइहाल्यो। अनि 3जना पुरुषहरू थियो मसँग, 4जना, म त नफर्किकन अगाडि बढिहालेँ, त्यो फर्किने हो भने मलाई पनि ठोक्थ्यो। अनि त्यो पुरुषलाई, एकजना पुरुषलाई कुदिगयो क्या, तिनीहरू पनि कुदिहालेछ। कुद्दाखेरि ठङ्गै हान्यो ठङ्गै हान्यो, दुईजना लडाइहाल्यो। एकजना चाहिँ त्यो हाम्रो तालिम त्यस्तो हुन्छ क्या, यसरी कुद्दाखेरि चाहिँ बाङ्गो टिङ्गो कुद्ने, अनि उसले निशाना लाउनु नसकोस् भनेर क्या, ऊ जङ्गलमा हेलियो र ऊ बाँच्यो। दुईजना पुरुष र दुईजना महिला त ठाउँको ठाउँ ढाल्यो। अनि म पर पुगेँ, पारी पारी पुगेर कहाँ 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 भाले पनि बोकिरहेको छु है, त्यो जनताकै भाले हो। अनि त्यो एउटा ठुलो साँझको रुख थियो क्या, त्यहाँनिर यसो छलिएर अनि यसो हेरेको त महिला साथीहरूलाई त कपालमा समातेर नि तान्दैछ, सेनाले घिस्याउँदैछ घिस्याउँदैछ, त्यहाँ पर लगेर चाहिँ अनि त्यो सङ्गिलले खाल्टो खनेर त्यहाँ छोप्यो क्या, त्यहाँ पुर्यो। पुरिराखेर उनीहरू लागे, फेरि उतै लागे। अनि त्यो साथीहरूलाई पनि त्यसरी नै पुरेँ। अनि म लेटाङ आएर चाहिँ त्यहाँनिर सबै पार्टी कमिटीका साथीहरूलाई चाहिँ जानकारी गराएर होइन, यस्तो यस्तो भएको छ, त्यहाँ जानुपर्छ भनेर भरे राति त्यहाँ गएर उनीहरूलाई माथि डाँडामा खाल्टा खनेर राखेर चाहिँ झन्डा ओढाएर त्यहाँ सलामी ठोकेका थियौँ कि। त्यो एउटा क्षण भयो। एउटा बेलबारी पथरी पुग्ने बेलामा एउटा डाँस खोला भन्ने आउँछ नि, त्यो डाँस खोला मुनतिरपट्टि घरै घर छ नि, म त्यहाँ बसेको थिएँ सुरुमा। तपाईँ एक दिन त म लेटाङबाट चाहिँ त्यो के के दस्तावेजहरू बोरा बोकेर आउँदै थिएँ, साँझ परेको थियो। मुनि अब माथि यसो हेरेँ, अँधेरो थियो, मान्छे बसे जस्तो त देखेँ, तर कोही होइन होला, यता गाउँकै मान्छेहरू बसे होला भन्ने लाग्यो क्या मलाई नि। अनि पुल मुनिबाट छिर्नु पऱ्यो भनेर त्यो बोरा बोकेको छु, ध्वाँसो लागेको बोराहरू, अनि त्यहाँ किताबहरू छन् अब। अनि यसो मुनि छिर्नु पऱ्यो भनेर भनेको, अलि परै आउँदै गर्दाखेरि ए को हो भनेर भने क्या, यो मान्छे त चाहिँ कुनै जाँड रक्सी खाएर बसेको मान्छे पो हो कि भन्ने लाग्यो क्या मलाई नि, अँधेरो छ देखिँदैन पुलमाथि। अनि ठ्याक्कै त्यो पुल मुनिबाट यसो छिर्दाखेरि यस्तो डिल हुन्छ नि, त्यो पुलको छेउमा डिल र खोला हुन्छ नि तल, त्यहाँनिर बोरा चाहिँ झसक्कै याद आयो कि सेना पो हो कि क्या भनेर बोरा छोडी पठाएँ क्या, तल झऱ्यो बोरा। अनि फुत्त पाखा मात्रै त्यो पुलदेखि मुनि के निक्लिएको थिएँ, यताबाट कुदेर गएर एउटा सेना त मेरो यसो छातीमा पो छ उसको त्यो सङ्गिनको मोरी त नि। अनि त्यहाँदेखि ए को हो त, साथीहरू कहाँ छ तेरो भन्न थाल्यो। अनि होइन म त जङ्गलतिर गएको थिएँ, सुँगुरको चारो खोज्नु गएको थिएँ, चारो भेटिएन, अनि अलि अबेला गएको थिएन, म फर्किँदै आएको सर भनेर भने कि हिँडमाथि भनेर लाँदै थियो। फेरि ठ्याक्कै त्यो जिर्खिन्तीमा अलिक अगाडि, त्यसको केही दिन अगाडि त्यहाँ एउटा डिएसपीलाई त्यो बम पड्काएको थियो नि खोलामा, जिर्खिन्ती खोलामा, त्यो झस्को उनीहरूलाई पनि थियो। अनि भरे त तपाईँको चाहिँ ठ्याक्कै त्यहाँ पारी अनि उसले लिएर जाँदै थियो क्या मलाई, हिँड अगाडि हिँड भन्दै थियो। अनि त्यो अलिक बाटो चाहिँ अलिक त्यो पुलको मुखमा जानु पर्दाखेरि अलिक उकालो उकालो पर्थ्यो क्या। अनि माथिबाट उसको कमान्डरले नि अलिक थोरै बस्या रहेछन्, 20-25 जना कतिजना। अनि त्यो त्यहाँ बम पड्काएको त्यो झस्कोले गर्दाखेरि डराएछ क्या, ए छिटो आइज छिटो छिटो भनेर भन्यो। मलाई छोडिराखेर माथि कुद्यो। कुदेपछि तिनीहरू उता पथरीतिर आएको थियो कुद्दै, अब कहाँ पुगे कता गयो होइन, मलाई छोडिराखेर त्यहाँ गएँ क्या। अनि त्यहाँदेखि म चाहिँ अलिक तलतिर गाउँतिर गएँ। गाउँतिर गएर चाहिँ त्यतै हुँदी साथीहरूसँग बसेँ। दिउँसो बस्दाखेरि त्यहाँ चाहिँ ढुङ्गा कुट्ने गर्थ्यो क्या मान्छे, त्यहाँका मान्छेले ढुङ्गा टिपेर कुट्ने गर्थे। त्यही ढुङ्गा चाहिँ म पनि ठ्याक ठ्याक जानी नजानी भए पनि नि एकचोटि त कुट्दा कुट्दै त्यो ढुङ्गा उफ्रेर आएर झनै आँखातिर त्यो पनि भएको छ क्या। अनि त्यहाँ बसेँ म, अब खानु त पऱ्यो नि। अनि त्यहाँ बस्दै बस्दै अन्त त गएर तपाईँको म फेरि उता जाँते लेटाङतिर हान्ने होइन।
ल सर, आजलाई यति, धन्यवाद है।
ल धन्यवाद छ है त।
हस्, thank you.
यसमा पहिलो कुरा चाहिँ आज हाम्रो धरान सरसफाइ अभियानको 133 हप्ताको चाहिँ सरसफाइ अभियान बुढासुब्बामा आएर अहमदिया मुस्लिम जमातको टोलीसहित धरान 14का चाहिँ पत्रकार बहिनी सञ्जिता धमला, त्यस्तै गरी समाजसेवी शान्ता खड्का लगायतको टोलीले हामीले सरसफाइ अभियान सञ्चालन गऱ्यौँ। तपाईँ पत्रकारहरू सालपासी लिचुङबाट हाम्रो सर्वजित राई, तपाईँ थुम्कीबाट र हाम्रो चाहिँ आदरणीय उहाँ पनि यहाँ आउनुभयो। तपाईँहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब यसै सन्दर्भमा अहमदिया मुस्लिम जमातका चाहिँ केन्द्रीय उपाध्यक्ष चाहिँ पूर्व चाहिँ जनस्वास्थ्य अधिकृत मोहम्मद इस्माइललाई पनि, उहाँको टिमलाई पनि, वास्तवमा धरान सरसफाइ अभियानको संयोजक उहाँ मुस्लिम समुदाय भएर पनि हिन्दूहरूको चाहिँ विशेष गरेर राई लिम्बूहरूको आस्थाको केन्द्र यो बुढा सुब्बामा युनिक ढङ्गले सरसफाइ अभियानमा मुस्लिमहरूको सहभागिता ड्रेसअपसहित टी सर्टसहित सहभागिता भएको मलाई पनि इन्ट्रेस्टिङ लागेको छ, मलाई पनि चाखलाग्दो लागेको छ। यो फरक ढङ्गले तपाईँहरूले समाचारमै सम्प्रेषण गर्दै हुन्छ। त्यसो भएको कारणले उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। पत्रकार बहिनी सञ्जिता धमलालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। शान्ता खड्का समाजसेवी उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसमा पनि मुख्य रूपमा हाम्रो खड्ग मगर, त्यस्तै गरी चाहिँ सन्त तेम्बे लगायत हाम्रो सरसफाइ अभियानमा 133 हप्ता पुर्याउन चाहिँ आज ज्ञानराज कमरेड चाहिँ आज छुट्नुभयो, ज्ञानराज तामाङ, उहाँहरू सबै हाम्रो टिम प्रतिमा लामा, ललित लिम्बू, तारा चेम्जोङ लगायत नरु राई लगायत सबैलाई मैले सम्झेको छु। आज चाहिँ सम्झेको छु। आज चाहिँ 133 हप्ता चाहिँ हामीले धरान 19 छोडेर धरान 14 आइपुगेका छौँ। यो चाहिँ धरानभरि सुनसरी क्षेत्र नम्बर 1 भरि हामीले चाहिँ एउटा सन्देश फैलाउन हामी जति सङ्ख्यामा आउँला, तर यो चाहिँ हामीले एक फरक ढङ्गले चाहिँ यो सरसफाइ अभियानलाई स्थापित गरेर जाउँ भनेर हामीले अभियान सञ्चालन गरेर अगाडि बढेका छौँ। यो कुरामा तपाईँहरूको साथ र सहयोगको लागि धन्यवाद दिन चाहन्छु। र अब अर्को कुरा, किनभने तपाईँले त प्रश्न नसोध्ने भन्नुभएको छ नि त। अब अर्को कुरा, धरानका चाहिँ पूर्व मेयर, श्रम संस्कृति पार्टीका तपाईँकै भाषामा सर्वोच्च अध्यक्ष र श्रम अभियन्ता हर्क साम्पाङ चाहिँ 2082 साल फागुन 21 गते भएको चाहिँ विशेष चुनाव प्रतिनिधि सभा चुनावमा हामी सबैलाई चाहिँ लडाएर विजय प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। लोकतन्त्रमा हाम्रा साथीहरूले अघि सट्टाबाजीको कुरामा कति इमान्दारपूर्वक चाहिँ उहाँहरूले त्यो कार्यान्वयन गर्नुभयो देख्नु पनि, सन्त तेम्बेको कुरा त सुन्नुभयो। फेरि पनि हामीले अडान लिएका, हामीले बोलेका, बाचा राखेका ती कुराहरूलाई चाहिँ हामी कार्यान्वयन गरेरै जान्छौँ। त्यो कुरा चाहिँ हामीले धरानका पूर्व मेयर, श्रमका अभियन्ता, श्रम संस्कृति पार्टीका चाहिँ नवनिर्वाचित चाहिँ अब संसदीय दलका नेता पनि हुँदैछ, उहाँलाई हार्दिक बधाई साथै चाहिँ सफल कार्यकालको शुभकामना दिन्छु। र लोकतन्त्रको सुन्दरता भनेकै यही हो त। हामी अहिले चाहिँ हाम्रो मनोज भट्टराईलाई जिताउन ठेक्का लिने, हर्क साम्पाङको अभियानमा विरोधीको संयोजक भनेर तपाईँले नाम दिइरहँदाखेरि वास्तवमा चुनाव सन्दर्भमा मैले हर्क साम्पाङलाई पोलिटिकली डेथ हुनुपर्छ, चाहिँ राजनीतिक रूपमा मृत्यु हुनुपर्छ भनेर बोलेकै हो। तपाईँकोमा बोलिरहेको पनि छु। म त्यसको संयोजक थिएँ थिइनँ म त जान्दिनँ। साथीहरूलाई त्यस्तो लागेको हुनसक्छ है, त्यो स्वाभाविक कुरा हो।
अहिले हत्यारा रहेछ भन्छ तपाईँ, आतङ्कवादी।
तर हत्यारा आतङ्कवादी होस्, हत्यारा होस्, जे सुकै होस्, त्यो एउटा कुरा रह्यो। तर लोकतन्त्रमा जब जनताले जिताइसकेपछि नि हर्क साम्पाङ मेरो पनि संसद हो, हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1 को सांसद हो।
तपाईँले हिजो नि सर हर्क साम्पाङ अहिलेको माननीयज्यूलाई चाहिँ यो चाहिँ अभियन्ता हो, नेता होइन भन्नुहुन्थ्यो क्या।
कसरी फेरि तपाईँको प्रश्न बिउत्यो अहिले फेरि?
अब नेता मान्नुहुन्छ कि मान्नु
होइन, अहिले पनि म भन्छु, मेरो बुझाइमा मैले चुनाव हराउनका निमित्त हर्क साम्पाङलाई के के बोले के के बोलिनँ भनेर मैले डोनाल्ड ट्रम्प र कमला हेरिसको डेमोक्रेटिक पार्टी र त्यत्रो वर्ल्ड लेभलमा होइन, म संसद मान्छु, माननीय मान्छु, नेता मान्ने कुरा भन्दा पनि संसद र माननीय मान्छु।
होइन? तपाईँ यति भनिदिनु न, उहाँ अभियन्तादेखि अब नेता मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
जनताले अनुमोदन गरिसकेपछि म नमान्ने को हो र?
3 महिनामै तपाईँको राष्ट्रिय पार्टी बनाउनु भयो, अनि पनि नेता मान्नुहुन्न अझै पनि तपाईँ?
होइन, त्यो त गर्नुभयो मैले होइन, नेता मान्ने म संसद मान्छु। हाम्रा सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङ हुन्।
नेता चाहिँ मान्नुहुन्न अझै पनि?
नेता भन्ने कुरो त तपाईँको भाषा रह्यो होला नि त। मैले माननीय माने त, माननीय मान्नु त ठुलो कुरा होला नि त।
सिधा एन्सर दिनु न, नेता चाहिँ मान्नुहुन्छ मान्नु?
होइन, नेता मान्ने नमान्ने कुरो त तपाईँको कुरा होला त्यो। होइन, मैले माननीय माने किनभने जनताभन्दा म त ठुलो होइन नि त। जनताले चुनावमा चाहिँ माननीय भनेर चाहिँ निर्वाचित गरिसकेपछि नेता मान्ने नमान्ने कुरो न चाहिँ सेकेन्डरी कुरा हो।
अझै पनि तपाईँ चाहिँ अन्डर एस्टिमेट पनि गरिराख्नु भएको छ है।
होइन, अन्डर एस्टिमेट होइन। म माननीय हर्क साम्पाङ श्रम संस्कृति पार्टीका चाहिँ केन्द्रीय अध्यक्ष, तपाईँ सामाजिक श्रम दान अभियन्ताको चाहिँ उदाहरणीय व्यक्तित्व, जसका कारण मलाई पनि चाहिँ धेरै मान्छेले आरोप लगाए कि तपाईँको राम्रो पाटोहरूलाई मैले अँगाल्दाखेरि चाहिँ सेकेन्ड हर्क साम्पाङ सन्तोष लिम्बू भयो भनेर तपाईँ जस्ता मिडियाहरूले त प्रचार गरिदिनु भयो।
तपाईँकै कार्यकर्ताले भन्यो नि, तपाईँ त एकचोटि गइसक्नु भएको थियो भन्थ्यो क्या, माइक नै भिरेर हिँड्ने उहाँ तपाईँकै छेउमा छ।
त्यसमा पनि खुसी छु म। त्यसो भएको कारणले अब म क्लियर होइन, त्यो त होइन, त्यो त उहाँले भन्नुभयो, उहाँहरूले चाहिँ के देख्नुभयो के देख्नु भएन त्यो मेरा कमरेडहरूले भन्नुभएको कुरामा म टिका टिप्पणीमा आलोचनामा म त्यसलाई रमाइलो रूपमा आफू सुधार्ने मौकाको रूपमा लिन्छु। त्यसो भएको कारणले तर तपाईँले चाहिँ अत्याधिक रूपमा त्यो एउटा प्रसङ्ग चाहिँ उठाएको उठाइ गर्नुभयो क्या।
के प्रश्न
श्रमदान अभियानमा हर्क साम्पाङको श्रमदान अभियानमा नजाँदाखेरि आफ्नो टोलवासीहरूलाई 600 रुपियाँ उठायो भनेर तपाईँले त्यो मिस सम्प्रेषण गर्दै हुनुहुन्छ। त्यो मैले स्पष्ट त होइन, तपाईँलाई दुईपल्ट तिनपल्ट भनेको तपाईँलाई निकै मजा पनि लागिरहेको जस्तो लागिरहेको छ मलाई, होइन?
उठाएको चाहिँ केमा उठाउनु भएको तपाईँले? उठाउनु त उठाएकै होइन,
किनभने दुईपल्ट तिनपल्ट हो मैले उठाएकै हो।
600 रुपियाँ
श्रमदान अभियान नगरकोट समाज धरान 11ले 60 पल्ट आफ्नै गाउँ आफै बनाऊ, आफ्नै रोड आफै बनाऊ, आफ्नो ड्रेन आफै बनाऊ, आफ्नो एरिया आफै बनाऊ भनेर त्यहाँनिर हामीले श्रमदान अभियान हर्क साम्पाङको छुट्टै श्रमदान अभियान हो।
के अध्यक्ष हो कि
त्यहाँको टोलको अध्यक्ष पनि हो म, त्यहाँको नगरकोट समाजको टोलको अध्यक्ष। त्यसमा चाहिँ मेरो चाहिँ अभियान, मेरो पहल कदमीमा ड्रेन बन्छ भने, मेरो पहल कदमीमा चाहिँ त्यहाँनिर नगरकोट समाज बन्छ भने, मेरो पहल कदमीमा त्यो चाहिँ नगरकोट बान्डा सडक खण्ड बन्छ भने,
त्यो श्रमदानमा नजानेलाई हो कि ड्रेन बनाउनलाई हो?
सुन्नु न म आउँदैछु, तपाईँ हतारिनु भयो फेरि, म आउँदैछु त।
छिटो चाहियो कि छिटो? मान्छेले घिउ मागेको तपाईँले दुध दुहेर दिनुभयो क्या, त्यो कहिले तताउनु कहिले ठेकामा हाल्नु, सिधै घिउ चाहियो क्या सर।
होइन होइन, तपाईँले घिउ मात्र टिप्ने भएको कारणले यहाँनिर मिस सम्प्रेषण भइरहेछ क्या। सुन्नुहोस्, हो त्यो अभियानमा चाहिँ हामीले प्रत्येक चाहिँ शनिबार शनिबार हामीले गर्ने गर्थ्यौँ। त्यसो गर्दाखेरि हामी सबै चाहिँ 80-90 घरले चाहिँ त्यहाँनिर गएर हामीले चाहिँ श्रमदान गरेको थियौँ 10 बजीदेखि 4 बजीसम्म, होइन? हामीले घरको साम्पाङको त बिहान हो, होइन? त्यसो त्योमा चाहिँ हामी सबैले कमिटमेन्ट त्यो टोलले के गरेका थियौँ भने हामी सबै सहभागी हुने, 10 to 4 सहभागी हुने। 10 to 4 सहभागी नहुँदाखेरि सेकेन्ड मौका चाहिँ चान्स दिने, अर्को ताल 2 जना आउने, 3 जना आउने। तर त्यो गर्दै गर्दा गर्दै गर्दा कोही आउनै आउँदैन भने उसलाई चाहिँ 600 रुपियाँ मिनिमम लिने है भनेर हामीले त्यो गरेको हो। हर्क साम्पाङको श्रमदान अभियानमा हामीले पोजिटिभली सहयोग गरेको हो, किनभने म आफै मेरो टोलीले चाहिँ 20 पल्टसम्म हामीले त्यो सहभागी, त्यसमा हामीले श्रम संस्कृति पार्क बनाउँदा हाम्रो टोली अगाडि बढेको छ, त्यसमा हामीले वृक्षारोपण गर्दा हाम्रो टोली अगाडि बढेको छ, भकुवामा चाहिँ अब यो चाहिँ पाइप विस्तार गर्दा हाम्रो टोली अगाडि बढेको छ। त्यति मात्र होइन, चाहिँ हामीले कोकामा चाहिँ हामीले चाहिँ 10औँपल्ट हामी गएका छौँ, होइन?
अहिले पनि त्यो जरिवाना उठाउँदै हुन्छ कि छैन?
यो सुन्नु न, सुन्नु सुन्नु होइन, 600 रुपियाँ त हामीले श्रमदान गर्दा अझै पनि उठाउँछौँ, त्यो त हाम्रो कुरा रह्यो नि त।
600 रुपियाँ अहिले उठाउँदै हुन्छ कि छैन?
त्यसो भएको कारणले गर्दा त्यो भनेको हर्क साम्पाङको श्रमदान अभियानमा 600 रुपियाँ जाँदा नजाँदा भन्ने कुरो चाहिँ गलत तपाईँले यहाँ साबित गर्दै हुनुहुन्छ क्या। तपाईँ जतिको चाहिँ धरानमा चलेको प्रश्न हराएको सहरमा तपाईँ प्रश्न जोगाउने भनेर म तपाईँलाई भन्ने
त्यसै भन्छन्, बसमा नचढ्दा पनि कारवाही गर्नुहुन्थ्यो अरे तपाईँ, जनकारवाही क्या,
होइन, बसमा नचढ्ने भन्ने कुरो त्यो त होइन कुरा। जनकारवाही भन्ने कुरो त त्यो तपाईँलाई कम्युनिस्टहरूले हार्डलाइनर भन्ने, जनकारवाही भन्ने, अझै के के भन्ने त्यो तपाईँको थेगो हो। त्यसो तपाईँले युज गर्ने जागरण हो त्यो जार्गन।
त्यो जार्गन हो क्या तपाईँहरूको, मेरो होइन, कम्युनिस्टको जार्गन हो।
ठिकै कुरा गर्नुभयो, कम्युनिस्टहरूले अनावश्यक रूपमा युज गर्ने जार्गन हो भनेर कम्युनिस्ट विरोधीहरूले तपाईँले उच्चारण गर्छ, ठ्याक्कै तपाईँले त्यसरी उच्चारण गर्नु
तपाईँले माइक समातेर यति चाहिँ भन्नु न, माइक समातेर लु हर्क साम्पाङको श्रमदानमा जाउँ है भनेर भन्नुभएको हो कि होइन?
होइन। मैले माइक समातेर होइन, तपाईँले के कुरा बुझ्नु पऱ्यो भने धरानका मेयर हर्क साम्पाङले विकास निर्माणको सवालमा एउटा बजेटिङको सवाल भयो, वितरणमुखी बजेटलाई कार्यान्वयन गरेर अहिलेको यो चाहिँ नेपालको इकोनोमी अन्तर्गत चाहिँ बजेट मार्फत वितरण गरेर विकास हुन्छ।
बस आउँदाखेरि भन्नुभएको, माइकिङ त गरेको हो नि।
त्यो चाहिँ केन्द्रको विकास हुन्छ, क्षेत्रको विकास हुन्छ, स्थानीय निकायको विकास हुन्छ, पुलको विकास हुन्छ, रोडको विकास हुन्छ, विभिन्न विकास हुन्छ। एउटा वे त्यो हो, त्यो विश्वभरि चाहिँ एउटा चाहिँ प्र्याक्टिसमा आएको कुरा हो। तर अर्को वे चाहिँ नेकपा माओवादी केन्द्रले जनयुद्ध ताका नै श्रम अभियान सञ्चालन गरेको थियो। त्यो श्रम अभियान धरानमा चाहिँ हर्क साम्पाङले बिउताए, त्यसको म चाहिँ मन वचन र कर्मले सपोर्ट गर्छु भन्दा मैले कुनै बेला माइक समाएँ होला, कुनै बेला मैले चाहिँ सूचना सम्प्रेषण गरेर, त्यो गौण कुरा हो क्या। मुख्य कुरो चाहिँ त्यो चाहिँ श्रम अभियानबाट पनि विकास निर्माणको एउटा मोडल हो है भन्ने कुरा त म त बेसिकली स्वीकार्छु नि। हाम्रो टोलीले चाहिँ आज 133 हप्ता हो यहाँनिर, यो पनि श्रमदानको मोडल हो। हाम्रो सन्त तेम्बे, मोहम्मद इस्माइल, खड्क मगर, ज्ञानराज तामाङ, प्रतिमा चाहिँ तामाङ, त्यस्तै गरी ललित लिम्बू लगायतको एउटा ठुलो टोलीले श्रमदान अभियान सञ्चालन गरिरहेको छ। त्यो हर्क साम्पाङबाट सिकेको भनेर तपाईँहरूलाई लाग्छ भने त्यो त गलत झुटो हो नि त। हामीले त अगाडिदेखि सञ्चालन गरिरहेको छौँ नि त। त्यति मात्र होइन, हामीले त चाहिँ धान उत्पादन अथवा कृषि उत्पादनसँग जोडेर हामी तपाईँ आफै नै तपाईँहरूले चाहिँ लगेर त्यो प्रचार प्रसार सम्प्रेषण गरे होइन, हामीले फरक ढङ्गले गर्न खोजेको छौँ। यति हो, हामी बलेको आगो चाहिँ छैनौँ अहिले।
हामी निभेका पनि छैनौँ, बल्न खोजिरहेका छौँ। एक दिन स्थापित भएरै छोड्छौँ। हाम्रो धान कृषि उत्पादन स्थापित हुन्छ, हाम्रो श्रम चाहिँ यो सरसफाइ अभियान स्थापित हुन्छ। त्यसो हुँदै गर्दाखेरि हर्क साम्पाङले गरेका राम्रा कामहरूलाई त हामीले चाहिँ शिरोधार्य गरेका छौँ, आत्मसात गरेका छौँ नि। तर हर्क साम्पाङलाई उठाउँदै हर्क साम्पाङलाई चाहिँ फल्ना तिल्ना ए चाहिँ सिको गर्यो, सिकाइ गर्यो, ए चाहिँ कपी गर्यो भनेर तपाईँहरू भन्नुहुन्छ नि। एक दिन चाहिँ यो चाहिँ हाम्रो सरसफाइ अभियान आज बुढासुब्बा धामबाट बोलिरहेको छु म। यो सरसफाइ अभियान यहाँबाट चाहिँ हामी गरिरहेका छौँ। यहाँ मात्र होइन, दन्तकालीमा जान्छौँ, माथि चाहिँ माथि हाम्रो चाहिँ दरबार, पुरानो दरबारतिर जान्छौँ, धरानभरि कुद्छौँ, सुनसरी क्षेत्रभरि कुद्छौँ। त्यसो गर्दै गर्दाखेरि धरानका चाहिँ पूर्व मेयर हर्क साम्पाङले गरेका राम्रा कामहरूलाई जहिले पनि हामीले चाहिँ मन वचन र कर्मले सपोर्ट गरेका छौँ है।
हर्क साम्पाङको श्रमदानमा कहिले जानुहुन्छ सर?
तर अब आवश्यक पऱ्यो भने मानवीले आह्वान गर्नु भने हामी जाउँला नि त, के फरक पर्छ?
अब माननीय हर्क साम्पाङ कहिले जानुहुन्छ? चलिरहेछ हप्ता हप्ता।
अब कहिले बोलाउनुहुन्छ नि त हामीलाई, कहिले उहाँले आह्वान गर्नुहुन्छ नि त होइन।
नबोलाइ चाहिँ नजानु नि, नबोलाइ नजानु नि।
उहाँको फेरि हामीले पहिलो कुरा श्रम संस्कृति पार्टीको चाहिँ श्रमदान अभियान हो कि माननीय हर्क साम्पाङको अभियान हो भन्न चाहिँ हामीलाई छुट्याउन केही दिन लाग्छ। त्यो छुट्याइसकेपछि हामीले कन्फर्म भइसकेपछि उहाँको आह्वानमा जाउँला नि त, त्यो के फरक भयो? धरान बन्छ भने, सुनसरी क्षेत्र नम्बर 1 बन्छ भने हामीले कसैलाई पनि अवरोध गर्दैन। यो हामीलाई अब तपाईँहरूले कतिपय कुरा गर्नु, म माथि चाहिँ साङ्घातिक साथीहरूले आक्रमण गरे, त्यसो भएको कारणले हर्क साम्पाङसँग चाहिँ लङ लास्टिङ मेरो चाहिँ दुश्मनी हुनेछ भनेर म त्यस्तो खालको विश्वास गर्ने मान्छे होइन। राजनीतिमा चाहिँ स्थायी शत्रु स्थायी मित्र पनि हुँदैन। धरान बन्ने गर्नु
तपाईँको पार्टीले चाहिँ नि साबिकको माओवादी नेपाली कम्युनिस्ट पार्टीले चाहिँ श्रमदान गर्दा हुने अनि श्रम संस्कृतिले चाहिँ गर्नु नहुने भन्ने छ र सर?
होइन, त्यो ठिक छ, तपाईँले सही ठाउँमा कुरा उठाउनु भएको छ। तपाईँ फेरि यस्तो कुरा उठाउन तपाईँ माहिर मान्छे, तपाईँलाई चाहिँ फेरि एकअर्कामा टसल मसल ल्याउने प्रश्नहरू चाहिँ तपाईँलाई फुरेको फुरेकै गर्छ होइन। त्यसो भएको कारणले मैले धेरै बोलिनँ, तपाईँहरूलाई धेरै धन्यवाद होइन।
रियालिटी त स्वीकार्नुहोस् न सर,
अरे रियालिटी स्वीकार्नु, अब आज धेरै पनि भयो, सबलाई भोक पनि लागेको छ होइन। अब हाम्रो चाहिँ साथीहरू गइ पनि सके, तपाईँहरूलाई विशेष धन्यवाद र सम्पूर्ण चाहिँ सरसफाइ अभियानमा सहभागी सबैलाई धन्यवाद। फेरि पनि तपाईँसँग यो माओवादी होइन, यो त्यो गेटदेखि हामी चढेर आइसकेपछि हामीले यहाँ राजनीति कुरो नगर्ने भनेर अठोट गरेका छौँ।
यो माओवादीकै श्रमदान हो नि सर, होइन?
यो चाहिँ धरान सरसफाइ अभियान हो।
तपाईँले कति कमाउनुहुन्छ सर श्रमदानको नाममा भन्ने कुरा पनि आएको छ कि यतिकै त हिँडेको छैन, गोजी तातो भएकै छ होइन भन्छन् तपाईँको।
अब यसलाई भोक लागिरहेछ, सबलाई भोक लागिरहेछ। तपाईँको प्रश्नलाई सम्मान गर्दै अब हामी यो सरसफाइ होइन, कमाउ धन्दा होइन, हामीले कमाउ धन्दा चाहिँ हामीले सन्त तेम्बे हाम्रो सरसफाइका चाहिँ एकजना अगुवा, हाम्रो कृषि उत्पादनका संयोजक, उहाँले भन्नुहुन्थ्यो, मैले त्यो अहिले सम्झेँ यहाँनिर, उहाँले के भन्नुहुन्थ्यो भने हामी आर्थिक रूपमा कुनै पनि घोटला गरेछौँ भनेदेखि हामीलाई त्यो सह्य हुने छैन।
यो कमाउ धन्दा पनि भन्दो रहेछ क्या तपाईँको यो श्रमदान चाहिँ नि, फेरि
हामी खाजा चाहिँ खान्छौँ, हामीले आवश्यकता पर्दा चाहिँ हामीले सदुपयोग गर्छौँ। बाँकी कुरोमा हामीले यो सरसफाइ अभियानलाई, बाँकी कुरोमा हामीले चाहिँ यो उत्पादन अभियानलाई हामीले घोटला गर्ने भनेर सोचेका छैनौँ। अहिले आफ्नो मानो खाएरै गरिरहेको छ।
आफ्नो मानो खाएरै गर्नु भएको छ।
बुढासुब्बा धाममा छु म, त्यति साह्रो विश्वास गर्ने मान्छे त होइन, तर यद्यपि म धामबाट होइन, नास्तिक आस्तिक त्यता छोडिदिउँ।
तपाईँ त नास्तिक हो नि खासमा।
त्यसो भए बुढासुब्बा धामबाट नै मैले के भनेको छु भने हामीले आर्थिक रूपमा घोटला गरेको कतै पाइएछ भने, हामीले सांस्कृतिक रूपमा कतै लसपस भएको तपाईँहरूले पाउनु भएछ भने तपाईँहरूले हामीलाई चाहिँ त्यही तरिकाको कारवाही गर्नको लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु।
हस्।
नमस्कार, सलाम।